सिक्किमको एक बहुजाति राई समुदायको अति नै महत्त्वपूर्ण पर्व साकेवा पर्वको आज अति नै महत्त्वपूर्ण दिन हो। मैले आफ्नो पक्षबाट अनि सरकारको पक्षबाट धेरै कुराहरू राख्नु पर्ने थियो। भनौँ भनेदेखि तपाईहरुले मेरो अगाडि यति मिठो मिठो खानाहरू राखिदिनु भयो, धेरै प्रकारको मिठो मिठो खानाहरू राखिदिनु भयो, तर खानु भने म सक्दिनँ। त्यसले गर्दा म खालि तपाईहरुलाई खालि चटनी मात्रै चाखेर म तपाईहरुको समक्षबाट बिदा लिन पनि चाहन्छु। सबैभन्दा पहिला म आज 2024 को चुनावको बादमा, यानि गए आम चुनावको बादमा यक्सम टाँसिङ निर्वाचन क्षेत्रको यो पहिलो भ्रमण हो मेरो। अनि यो पहिलो भ्रमण अखिल किराँत राई संघ सिक्किमले मलाई प्रदान गरेको छ। उहाँहरूले आफ्नो साकेवा पर्वमा मलाई साथै मेरो परिवार अनि सिक्किम सरकारका माननीय मन्त्रीगणहरूलाई निम्तो दिएर यक्सम टाँसिटिङ निर्वाचन क्षेत्रको यो ताथाङ गाउँमा आउने मौका हामीले पायौं। यसको लागि म सबैभन्दा पहिला अखिल किराँत राई संघ सिक्किमलाई म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि आयोजक समितिलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुले म यक्सम टाँसिटिङलाई दुर्गम भन्दिनँ, किनभनेदेखि दुर्गम भन्नाले त कुनै पनि टाढाका मान्छेहरू या टाढाका पाहुनाहरू नआउने ठाउँलाई चाहिँ दुर्गम भनिन्छ। तर आज हाम्रो राज्यको तुलनामा पर्यटकहरूको आवत जावतको तुलनामा हेऱ्यो भनेदेखि यक्सम टाँसिटिङ सबैभन्दा अघि छन् गेजिङ जिल्लामा अनि सोरेङ जिल्लामा अनि नाम्ची जिल्लामा। मङ्गान जिल्लाभन्दा कम होला, तर अरू जिल्लाभन्दा आज यक्सम टाँसिटिङ निर्वाचन क्षेत्रमा सबैभन्दा ज्यादा पर्यटकहरूको आवत जावत छ। यो अति नै सुन्दर जग्गा, पवित्र जग्गा हो। यसले गर्दाखेरि यो गाउँ हो ताथाङ गाउँ यसो हेर्दाखेरि दुर्गम जग्गा जस्तो लाग्छ, तर तपाईहरुको गाउँ अति नै पवित्र छ। तपाईहरुकै शिरमा खिचिबिरी लेकले बास गरेको छ, गुम्बा मन्दिरहरूले बास गरेको छ, चर्चहरूले बास गरेको छ अनि विभिन्न धर्मस्थलहरूले बास गरेको छ, देवी देउरालीहरूले बास गरेको छ। त्यसले गर्दा यो जग्गा साँच्चै नै पवित्र अनि आशीर्वाद पाएको जग्गा हो। त्यसले गर्दाखेरि आज बिहानै गान्तोकबाट हामी करिब करिब 5:30 मा हामी हिँड्यौँ अनि सिधै तपाईहरुको कार्यक्रम स्थलमा नआएर म खिचिबिरी लेकको दर्शन गर्न अनि आशीर्वाद लिनको निम्ति हामी सबैजना गयौँ परिवारसँग। किनभनेदेखि म सिक्किमको अभिभावक भएकोले गर्दाखेरि सिक्किमे जनताको सेवा गर्नको निम्ति मलाई विभिन्न पवित्र स्थानहरूको, धार्मिक स्थानहरूको, गुम्बा मन्दिर, चर्चहरूको, देवीथानहरूको मलाई आशीर्वाद चाहिन्छ ताकि तपाईहरुको सेवा गर्न सकोस् भनेर। अनि तपाईहरुको जहिले पनि सिक्किमे जनताको जीवन राम्रो होस्, सुखमय होस्, स्वास्थ्यमय होस् भन्ने मैले आशीर्वाद माग्नुपर्छ। त्यसले गर्दा यो कार्यक्रममा आउनभन्दा अघि हामीले खिचिबिरी लेकको दर्शन गर्यौं, पूजा गर्यौं अनि हाम्रो आनिलाहरूले पूजाको आयोजना गरेको थियो। सँगसँगै हाम्रै सरकारमा अघिल्लो कार्यकालको सरकारमा खिचिबिरी लेकको पनि सुन्दरीकरण गर्ने योजना हामीले 4 करोड भन्दा ज्यादा स्याङ्सन गरेको थियो। त्यो कामको पनि अवलोकन गर्न अनि पार्किङको धेरै खाँचो थियो, पार्किङ पनि बनिँदैछ, त्यसको पनि हामी हेर्नको निम्ति हामीले गयौँ। अनि विशेष गरेर आजको आयोजक समितिकै अध्यक्ष श्री एसके राईज्यू नै त्यहाँको कन्ट्र्याक्टर भएकोले गर्दा उहाँ पनि यो कार्यक्रममा आउनु ढिलो भयो, म क्षमा चाहन्छु। अनि विशेष गरेर आज यक्सम टाँसिटिङ निर्वाचन क्षेत्रको पहिलो भ्रमण भएकोले गर्दा यक्सम टाँसिटिङका समस्त आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, सरकारी कर्मचारीहरू, आदरणीय पञ्चायतहरू, सबैजनालाई सिक्किम सरकारको तर्फबाट अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट म धेरै धेरै तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। यो धन्यवाद दिने अवसर मिल्यो किनभनेदेखि गएको चुनावमा 2024 को आम चुनावमा यानि अप्रेल महिनामा भएको चुनावमा तपाईले हाम्रो माननीय विधायक यानि माननीय सिक्किम सरकारको माननीय मन्त्री श्री टीटी भुटियाज्यूलाई सर्वाधिक भोटले तपाईले आफ्नो विधायक बनाउनु भयो। यसको लागि म समस्त कार्यकर्ताहरूलाई, सबै कार्यकर्ताहरूलाई, सबै गाउँ वार्ड स्तरीय कार्यकर्ता, ब्लक स्तरीय कार्यकर्ता अनि समष्टि स्तरीय कार्यकर्ता, अति आदरणीय जिल्ला पञ्चायतका सदस्यहरू, ग्राम पञ्चायतका सदस्यहरू, समस्त सरकारी कर्मचारीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईहरुले भारी मतले जिताउनु भयो अनि जिताएपछि पार्टीले पनि तपाईहरुको विधायकलाई यसपालि तपाईहरुले नै चाहे जस्तो, तपाईहरुले नै मन पराएको विभाग टुरिज्म डिपार्टमेन्ट अनि इन्डस्ट्री डिपार्टमेन्टको प्रभारी मन्त्रीको रूपमा पनि नियुक्ति हामीले गरेका छौँ। त्यसले गर्दा तपाईहरुलाई पनि म धेरै धेरै म तपाईहरुलाई बधाई पनि म दिन चाहन्छु। तपाईहरुले कुनै प्रकारको विरोध नगरिकन, उहाँ नयाँ पनि नभनिकन, उहाँ याङथाङ निर्वाचन क्षेत्रको हो पनि नभनिकन, उहाँको कामलाई मन पराएर उहाँले जति बेला बिडिओको रूपमा यहाँ काम गर्नुभयो यक्सममा अनि एसडिएमको रूपमा काम गर्नुभयो अनि त्यो कामलाई तपाईले हेरेर तपाईले हाम्रो कार्यकर्ताहरूले उहाँलाई भारी मतले विजयी गराउनु भयो। तपाईहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आज मैले भन्नुपर्दाखेरि यो कार्यक्रम विशेष गरेर अखिल किराँत राई संघ सिक्किमको निम्तोमा हामी आएका छौँ। अनि धेरैजना हाम्रा पार्टीका कार्यकर्ताहरू, गाउँले आमा बाउहरू, हाम्रा धेरैजना शुभचिन्तकहरू सायद आज मुख्यमन्त्री आउनुभएको छ हाम्रो निर्वाचन क्षेत्रमा अनि अब भेट्न पाइन्छ होला, भेट्ने इच्छा लिएर तपाईहरु आउनुभएको होला। मैले अघि खिचिबिरी लेकको दर्शन गर्न जाँदा मैले धेरैजना है जनताहरूलाई भेटेँ। मैले धेरैवटा स्कुलको प्रिन्सिपल, हेडमास्टरहरूलाई पनि मैले भेटेँ, शिक्षक शिक्षिकालाई पनि भेटेँ अनि स्टुडेन्ट विद्यार्थी नानीहरूलाई पनि भेटेँ अनि पञ्चायतहरूलाई पनि भेटेँ र उहाँहरूको जति पनि आवेदन पत्रहरू थियो मैले लिएर मैले गएको छु। तर कार्यक्रम पछि भनेदेखि मेरो भोलि पनि फेरि गान्तोकमा अर्को एउटा इन्टरनेसनल फिसरिज दिवस अनि मेरो आफ्नै एउटा सामाजिक कार्य भएकोले गर्दा मैले फर्किनुपर्छ। तर म आज यक्सम टाँसिडिङ निर्वाचन क्षेत्रका अति आदरणीय जनताहरूलाई, अति आदरणीय जिल्ला पञ्चायतका सदस्यहरूलाई, ग्राम पञ्चायतका सदस्यहरूलाई, कार्यकर्तामा यति भनेर जान्छु, तपाईहरूको निर्वाचन क्षेत्रमा फेरि यही आउने महिना डिसेम्बरको महिनामा म 2 दिनको निम्ति आएर म तपाईलाई भेट्ने काम गर्छु, किनभने म गुम्पामा आउनुपर्नेछ, खेचेरी गुम्पामा। त्यसले गर्दा तपाईहरू निश्चिन्त भइदिने बसिदिने म तपाईहरूको कार्य म तपाईलाई अनुरोध पनि गर्न चाहन्छु। अनि तपाईहरूको माननीय विधायक यानि माननीय मन्त्रीलाई पनि मैले भनिसकेको छु कि तपाईहरूको निर्वाचन क्षेत्रमा आएर तपाईहरूको कहाँ आउँछु अनि 2 दिन तपाईहरूलाई समय दिन्छु भनेर मैले भनेको छु। किनभने आज हतार हतार गर्दाखेरि कतिलाई भेट्न सकिन्छ, कतिलाई भेट्न सकिँदैन। अनि भेटिएकोहरू खुसी होला, भेट्न नपाउनेहरू दुखी होला। त्यसले गर्दा म चाहन्छु कोही पनि दुखी नहोस्, किनभने पहिला पनि म जति बेला 2019 मा तपाईहरूले यक्सम टाँसिडिङबाट हाम्रो साङ्गे लेप्चाज्यूलाई जिताएर सिक्किम विधानसभाको उपाध्यक्षको पदमा नियुक्ति है उहाँ भएपछि हामीले पहिलो जनभेटघाटको कार्यक्रम हामीले यक्सम टाँसिडिङ निर्वाचन क्षेत्रबाटै हामीले थाल्यौँ। अनि गए 5 वर्षमा हामीले जति पनि गर्नुपर्ने, कोभिड-19 बीचमा आयो, 2021 मा पनि कोभिड-19 आयो, वैश्विक महामारी, त्यसको बावजुद पनि यक्सम टाँसिडिङमा गर्नुपर्ने कामहरू हामीले धेरै कामहरू गर्यौं। कति कामहरू चालु छ, जस्तो प्रकारले हामीले विशेष गरेर कर्जी माङनामको रोड, धुपी डाँडाको रोड अनि विभिन्न दुर्गम क्षेत्रको रोडहरू खन्ने हामीले काम गर्यौं, टाँसडिङको अस्पताल बनाउने कामहरू गर्यौं, विभिन्न पूर्वाधारहरूको कामहरू हामीले गर्यौं भनेदेखि विभिन्न योजनाहरू मार्फत हामीले काम गरेका छौँ। अनि चुनावभन्दा अघि है सरकार 2019 मा तपाईहरुले सरकार बनाएदेखि नै हामीले तपाईहरुको निर्वाचन क्षेत्र अलिकति पछौटे क्षेत्र हो भनेर हामीले सबैभन्दा ज्यादा नोकरीमा सिक्किम सरकारको विभिन्न विभागको पदहरूमा तपाईहरुकै निर्वाचन क्षेत्रबाट धेरैजना भाइ बहिनीहरूलाई हामीले एपोइन्टमेन्ट पनि गर्यौं। र गए 5 वर्षमा करिब करिब हामीले 1500 भन्दा ज्यादा हाम्रो पढे लेखेका भाइ बहिनीहरूलाई यक्सम टाँसिडिङ निर्वाचन क्षेत्रबाट हामीले एपोइन्टमेन्ट गरेका छौँ, विभिन्न विभागमा एपोइन्टमेन्ट गरेका छौँ। त्यसले गर्दाखेरि तपाईहरु जो पनि अहिले एपोइन्टमेन्ट नहुनेहरू, पढिसक्नेहरू या चुनाव 2024 को चुनावभन्दा अघि छोडिनेहरू, कतिजना केही कारणवश छोडेको छ, कतिले डकुमेन्ट्स बुझाउनु नपाएर छोडेको छ, उहाँहरू नसुर्ताउनु होला। किनभने यो सरकार, वर्तमान सरकार, एसकेएम को सरकार भनेको चाहिँ बोल्ने संख्या मात्र होइन, दिने संख्या पनि हो, दिने संख्या पनि हो। तपाईहरुले 4 वर्षमा तपाईहरुले चाल पाउनुभयो नि त हौ, तपाईहरुले गए 5 वर्षमा तपाईहरुले चाल पाउनुभयो। एसकेएम सरकारले केही गर्नु सक्दैन, यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले केही गर्नु सक्दैन भन्ने कुरा भन्ने व्यक्तिहरूको मुख चुप बनाइदिएको छ। हो कि होइन लु भन्नुहोस् त? हामीले अभूतपूर्व कामहरू गरेका छौँ। हामीले कहिले रेगुलर नहुने अति आदरणीय शिक्षक शिक्षिकाहरूलाई रेगुलर गरेका छौँ। अनि कहिले रेगुलर नहुने एमआर एडकमा कन्ट्र्याक्टमा काम गर्ने भाइ बहिनीहरूलाई रेगुलर गरेका छौँ। यतिसम्म कि आइसिडिएसमा काम गर्ने आँगनबाडी वर्कर गुरुआमा अनि आँगनबाडी है तपाईको हेल्परको रूपमा काम गर्ने दिदी बहिनीहरूलाई पनि रेगुलर गर्यौं। अनि आशा कर्मीहरूलाई पनि हामीले चुनावभन्दा अगाडि रेगुलर गरेका छौँ। यो अभूतपूर्व काम हो। अनि आमा योजना अन्तर्गत प्रत्येक निर्वाचन क्षेत्रमा 1000 आमाहरूलाई 40-40 हजार रुपियाँ दिने पनि गरेका छौँ। हामीले 40-40 हजार रुपियाँ पहिला चुनावभन्दा अगाडि हामीले 20-20 हजार दियौँ। अनि हिजो अस्ति तिहारभन्दा अगाडि नै मैले विभागलाई उहाँहरूको जम्मै एकाउन्टमा, जति पनि आमाहरूको एकाउन्टमा 20-20 हजार फेरि ट्रान्सफर गरिहाल्नु, उहाँले 40-40 हजार उहाँले पाउनुपर्छ भनेर जम्मा 64 करोड रुपियाँ धनराशि हामीले छुट्याएको छौँ। सायद तपाईँहरूको आमाको एकाउन्टमा तपाईँ आइसक्यो होला जस्तो मलाई लाग्छ। अनि आएको छैन भने तपाईँले भन्नुहोस्। अनि यसमा पनि मैले विभागलाई सोद्धाखेरि जम्मा 32,000 आमाहरूलाई हामीले 40-40 हजार रुपियाँ हामीले प्रत्येक वर्ष दिने हामीले गरेका छौँ। यसमा हिजो चुनाव सकेपछि मैले विभागलाई सोधेको त मलाई सोध्न आयो, सर यो आमाहरूले त कतिजनाले नोकरी पाएको छ, कतिजना त इन्सपेक्टर एपोइन्टमेन्ट भएको छ, कतिजना त अफिस एसिस्टेन्ट भएको छ, कतिजना त तपाईँको पञ्चायत एसिस्टेन्ट भएको छ, विभिन्न डिपार्टमेन्टमा एपोइन्टमेन्ट भयो, अब के गर्नु, एकपल्ट छोडिदिउ कि नछोडौँ भनेर मलाई सोध्नुहुँदै थियो। अब कानुनले भन्छ नोकरी पाइसकेपछि अरू फेसिलिटी त पाउँदैन। त्यसले गर्दा मैले के भने भन्दा नोकरी जसले पाएको छ उसको 20,000 चाहिँ नदिनु, उहाँले त तनखा पाइहाल्छ। अनि जसले पाएको छैन जम्मैको छोडिदिनु। अनि जसले पनि पायो, कतिजनाले चाहिँ नोकरी पाएको रहेछ आमाहरूमा भन्दा 6,000 जति आमाहरूले चाहिँ नोकरी पनि पाएछ अनि आमा योजना पनि पाएछ। भनेपछि अब जसले पनि नोकरी पायो आमाहरूले, उहाँहरूले अब तनखा मन्थली स्यालेरी पाउन थाल्छ, तर तपाईले आमा योजना चाहिँ अरूलाई दिनुपर्छ। अनि यो खालको अभूतपूर्ण काम गर्यौं। अनि अब तपाईलाई चुनावभन्दा अघि बाँडेको हाउस एलटमेन्ट अब भटाभट अब बनिन्छ। हिजोसम्म मनसुन थियो, अब हामीले विभागलाई मैले भनेको छु जुन जुन निर्वाचन क्षेत्रमा हामीले जति पनि हामीले घर बनाउने योजना 17 लाख 52,000को घर बनाउने योजना हामीले बाँडेको छौँ, एलटमेन्ट है, कन्स्ट्रक्सन एलटमेन्ट बाँडेको छौँ। उहाँहरूको घर तुरुन्त बनाइदिनु भनेर भनेको छु। तपाईँहरू नआत्तिनु। कतिजना यहाँनिर कुदिरहेको छन् के भनेर, होइन मेरो फर्स्ट फेजमा बनाउनु, मेरो चाहिँ अगाडि बनाउनु भन्दैछ। सबैजनाको बनिन्छ, तर त्यति हो जुन गरिब पहिला छ उसको एक नम्बरमा बनिनु पर्यो नि। सबभन्दा गरिब जसको घर चुनेछ उसलाई प्रायोरिटी दिनु पर्यो। अनि सबैजना जसले पनि एलटमेन्ट पाएको छ उहाँहरूको घर सबैजनाको बनिन्छ, यसमा चिन्ता गर्नु पर्दैन। अनि जसले पनि च्यादरको एलटमेन्ट पाउनु भएको छ, च्यादर जम्मै जीसीआई सिट पाउँछ। तपाईँहरूले जम्मैले पाइसकेको छ, तपाईँले स्टोरबाट लिँदा हुन्छ अनि स्टोरबाट लिएर हुन्छ। किनभने सरकार बनिनुभन्दा अगाडि एमसीसी मोडल कोड अफ कन्डक्टले गर्दाखेरि तपाईँहरूको च्यादर वितरणमा है तपाईँको रिस्ट्रिक्सन लागेको थियो या तपाईँको बन्द भएको थियो है, तपाईँको ब्रेक लागेको थियो। अब सरकार भएको 6 महिना भयो, हामीले च्यादर ल्याउन थालेको छ, तपाईँले त्यो पनि पाउँछ। अनि होमस्टे जसले पनि पाउनु भएको छ, होमस्टे टुरिज्मको लागि घर बनाउने जो योजना पाएको छ, तीन रुमको होमस्टे बनाउने, अनि उहाँहरूको पनि अब झट्टै भन्दा झट्टै टुरिज्म डिपार्टमेन्टले साइट हेरेर अब यो पनि बनिन्छ। जति पनि चुनावभन्दा अघि हामीले वितरण गरेको योजनाहरूमा तपाईँहरू सुर्ता गर्नु पर्दैन। कतिलाई भन्दै होला के चम्काउँदै होला यो बनिँदैन। अनि जसले हिजो अस्ति 2024 को चुनावमा भोट लगाएन उसले तपाईँलाई चम्काउँछ है, चम्काएर बिगार्छ, तर उनीहरूको कुरा नसुन्नु, किन उनीहरू त बिग्रिसकेको छ नि। डाँडामा भएको घरलाई हावाको डर अरे, हावाले भत्काउने डर, अनि भत्केको डर घरलाई के को डर भनिन्छ। अब 24मा भोट नहाल्ने त्यो बिग्रियो नि त हौ, हो कि होइन? बिग्रियो कि बिग्रेन? बिग्रियो। त्यसले गर्दा उनीहरूको कुरा नसुन्नु। जम्मैको घर बनिन्छ, 17,52,000को घर बनिन्छ, होमस्टे बनिन्छ, च्यादर पाइन्छ, आमा योजना पाइन्छ। तर आमा योजना अन्तर्गत जसले नोकरी पाए उनीहरूले चाहिँ पाउँदैन है, आमा योजना डबल डबल पाइँदैन। यो चाहिँ तपाईँहरूले सुनेर जाने म आह्वान गर्न चाहन्छु। अनि हाम्रो गाउँको जनताहरू, हाम्रो गरिब जनताहरू साँच्चै सिधा हुन्। सुन्नुहोस्, सबै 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 गरिब जनताहरूले अनि हामीले 5 वर्षमा गए, 5 वर्षमा पनि सिक्किमको गरिब जनताको सेवा हामीले गर्यौँ। एसकेएम पार्टीले गरेकै गरेन भन्नुहोस्, एसकेएम सरकारले गरेकै गरेन? गरिबहरूलाई बिमारी जाति पार्ने काम गर्यौँ हामीले, क्यान्सर बिमारीलाई सहयोग गर्ने काम गर्यौँ, किडनी फेर्ने काम गर्यौँ, लिभर फेर्ने काम गर्यौँ, चाहे सेन्ट्रेमले लिभर बिग्रेको हो भने पनि फेर्ने काम गर्यौँ हामीले, लङ्स फेर्ने काम गर्यौँ, विभिन्न बिमारीहरूलाई हामीले सुविधा दियौँ। अनि फेरि सरकार भएर पनि अहिले भट्टाभट सिलगढीको दुईवटा अस्पताल, किम्स अस्पताल अनि न्युटे अस्पताल अनि सिक्किमको मणिपाल अस्पतालमा गरिबहरूको स्टोनको अपरेसन हुँदैछ अहिले भट्टाभट, प्रत्येक हप्ता भट्टाभट हुँदैछ, प्रत्येक हप्ता। अनि गान्तोक जिल्ला, पाक्योङ जिल्ला अनि मङ्गान जिल्लाको मणिपालमा, अनि गेजिङ जिल्ला, सोरेङ जिल्ला अनि नाम्ची जिल्लाको बिमारीहरूलाई सिलगढीको किम्स हस्पिटल अनि न्युटियामा लगेर होटेलमा राखेर बिमारीसँग एकजना उसको साथीलाई पनि राखेर नै हामीले ट्रिटमेन्ट गर्दैछौँ। अनि हाम्रो गरिबको नानीहरूलाई पढाउने काम गऱ्यौँ हामीले। आज यक्सम टासिटिङको कुरा गर्नु पर्दाखेरि आज यक्सम टासिटिङकोमा सबैभन्दा ज्यादा यक्सम टासिटिङबाट डाक्टर एमबिबिएस पढ्ने चाहिँ है सबैभन्दा ज्यादा छ। आज कम हेऱ्यो भनेदेखि गरिब जो चाहिँ सरकारी स्कुलमा पढेर पनि नेटमा पास गरेर पनि एमबिबिएस गर्नेहरू कम छैन, 10 भन्दा कम छैन। ए अघि मात्रै एकजना आमा भेट्यो मैले, उहाँको छोरी डिकी डोमा भोटियालाई सिक्किम सरकारले नै पढाएर अहिले डाक्टर पढिसकेर आज मणिपालमा ऊ कार्यरत छिन्। भनेदेखि आमालाई मैले सोधेँ, खोइ त हौ छोरीले पढिसकेर त ऊ उहाँ हुनुहुन्छ आमा, हेर्नुहोस् नभए सोध्नुहोस् है, एसकेएम पार्टीको सरकारले ढाँटेको पनि सोद्धा हुन्छ। जम्मै पढाउने खर्च वर्षमा जति लाग्छ 20 लाख लागोस् कि 10 लाख लागोस् जम्मै सरकारले पढाएर अब डाक्टर भए। र उहाँलाई पहिला चाहिँ डिकी डोमालाई चाहिँ उहाँको नामले चिन्थ्यो, अब उहाँलाई चाहिँ डिकी डोमा डाक्टरको आमा हो भनेर चिन्छ है उहाँलाई। आज धेरैजना इन्जिनियर डाक्टर पढाउने हामीले काम गर्यौँ अनि गरिबले माया गर्यो। एसकेएम पार्टीलाई सरकारलाई माया गरेर 32मा 31वटा सिट दियो है हामीलाई, हो कि होइन? 32मा 31वटा जित्यो। अनि जसले पनि एसकेएम सरकार आउँदैन भन्थ्यो नि, तीन चित पर्यो, तीन चित, म एक चित भन्दिनँ, तीन चित। अब उनीहरू के भएको छ भन्नुहोस् त? जसले एसकेएम सरकार बनाउँदैन भनेर उफ्रिन्थ्यो नि, अब उनीहरू चाहिँ बन्दुकको गोली बिनाको भएको छ। छैन, जनता छैन, त्यसले गर्दा म कोही केही पनि भन्दिनँ। अब बन्दुकको गोली भए पो बन्दुक हो, त्यो त के भन्यो लौरो जस्तै भयो। सुन्नुहोस्, अनि जनताहरू केही दुई चारजनालाई बिचरा गाउँकोलाई बिगार्यो। सुन्नुहोस् है, दुई चारजना मिडिएटरले बिगार्यो। कहाँ आउँछ एसकेएम सरकार भने कि भनेर भन्नुहोस् त? मन बनाइसकेकोलाई पनि बिगार्यो। अनि यस्तो बिगार्नेपट्टि जानु हुँदैन, यस्तो मिडिएटरको कुरा सुन्नु हुँदैन। सुन्नुहोस् है, मिडिएटर भनेको बिचमा है तपाईँको कुरा गर्नेहरूलाई भन्छ मिडिएटर, कुरा मिलाउनेहरू। यता त्यहाँ पनि सोलिड याङथाङ भीमहाङ हार्दैछ है, सोरेङबाट पिएस गोले नै हार्दैछ, दरमदिनबाट एमएन शेर्पा हार्दैछ भन्ने दुई चारजना मिडिएटर हुन्छ, त्यस्तोले बिगार्छ अनि फाइदा चाहिँ मिडिएटरलाई हुन्छ। म तपाईँलाई एउटा कथा भन्छु है, यसको सानो कथा, अब समय गयो भने मेरो कुरा सुन्नुहोस् तपाईँहरूले है। एक दिन मेक्सिकनको चोरहरूले अमेरिकाको ब्याङ्क फोरेर आए अरे, भागे अरे। अमेरिकामा मेक्सिकन चोरहरूले अमेरिकामा ब्याङ्क फोरेर भागे अरे, भाग्दै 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 मेक्सिकोभित्र पस्यो अरे। अनि अमेरिकन पुलिसहरू पनि खेद्दै खेद्दै मेक्सिकोमा पुगेछ अरे। सुन्नुहोस् है, ब्याङ्क फोर्यो, चोर्यो, अनि चोरेर मेक्सिकोभित्र पस्यो। अनि अमेरिकन पुलिसहरू पनि खेद्दै आयो चोरहरूलाई। पुगेर भन्यो अरे, अमेरिकन पुलिसले भने तैँले कहाँ पैसा राखेको लु देऊ, नभए तँलाई यहीँ मारिदिन्छु भनिहाल भनेर गन लिएर पुग्यो अरे। अनि यता इङ्ग्लिस बोलेको मेक्सिकनले बुझेन अरे। अनि उताबाट भन्छ अरे मेक्सिकनले के भने अरे, होइन होइन, मेरो पनि सानो सानो नानीहरू छ, हाम्रो पनि सानो सानो नानीहरू छ, अब हामीले ब्याङ्क त फोरिहाल्यो, चोरिहाल्यो, हामीलाई माफ गरिदेऊ भनेर भने। भन भन, तँहरूले कहाँ राखेको छ पैसा त्यो चाहिँ भन न भनेर भने। यता बुझ्दैन फेरि मेक्सिकनले। अनि मेक्सिकन भाषामा भन्छ अरे, होइन हामीले पैसा चाहिँ फलाना ठाउँमा त्यो होटेलमा, होटेलको कमरा नम्बर यतिमा राखेको छ भनेर भन्छ। अब बिचमा पऱ्यो मेडिएटर, अमेरिकनले पनि मेक्सिकन बुझ्दैन, मेक्सिकनले इङ्ग्लिस बुझ्दैन। अब मिडियाले खेला खेलिहाल्यो। सुन्नुहोस् है, के भने अरे, भने नि यताबाट लो भन, तँलाई माफ गर्छु मार्दिनँ भन्दा चाहिँ भन्दै अरे मेक्सिकनहरूले, चोरले, फलाना होटेलमा राखेको छ, होटेल नम्बर है, होटेलको कमरा नम्बर 205 मा राखेको छ, यति छ, त्यहाँ छ, हामीलाई केही नगर, हाम्रो बालबच्चा छ भनेर भनेको अरे। तर मिडिएटरले के भनेर त्यति बेला भनेन अरे, तिम्रो पैसा दिन्छु फर्काउँछु भनेन अरे। के भने अरे अमेरिकनलाई मिडिएटरले, अनि यो चोरहरूले चाहिँ के भन्दैछ भनेर सोद्धाखेरि मिडिएटरले के भनेर इङ्ग्लिसमा, होइन यो चोरले त जति नै जे नै गर तिमीहरूको पैसा दिँदै दिँदिनँ, बरु हामीलाई मारे मारा भनेर भन्दैछ यिनीहरूले भन्यो अरे। त्यसो त भनेको थिएन। भन्दाखेरि अमेरिकनले हँ साँच्चै त्यसो भन्दैछ भन्दाखेरि त के भने अरे, अँ भन्दैछ, भन तिमीहरूले मारे मारा तर बताउँदैन, किनभने मेक्सिकन भाषामा कहाँ राखेको छ त्यो त बताइसक्यो मेक्सिकन चोरहरूले। सुन्नुहोस् है, होटेलको 502 नम्बरमा राखेको छ, यहाँ छ, लैजाऊ, हामीलाई माफ गर भन्यो। अनि बुझ्ने खालि मेडिएटर भयो, त्यो अमेरिकन पुलिसले बुझेन। अनि तर त्यो मिडिएटरले अमेरिकनलाई भन्दैन, यहाँ राखेको छ, यिनीहरूले राखेको छ अरे, होटेल कमरा नम्बर 502 मा राखेको छ भनेर भनेन अरे। के भने अरे अमेरिकन पुलिस चम्काउनु, ए जे गर गर, चोरे चोरे, तिमीहरूले मार्छ मार भन्दिनँ भनेर भन्दैछ यिनीहरू भन्दा अमेरिकन पुलिसले ड्याङ्की ड्याङ फायर गरेर त्यो चोरहरूलाई मार्यो। अनि अमेरिकन पुलिसले पनि चाल पाएन, अमेरिकन पुलिस पनि फर्क्यो, चोरहरू पनि मर्यो। फाइदा कसलाई भयो भन्नुहोस् त?
मिडिएटरलाई भयो कि भएन, उसलाई थाहा छ। गएर मिडिएटरले त्यो होटेलको रुमबाट पैसा लग्यो अरे। त्यसले गर्दा गरिबहरू चाहिँ त्यस्ता चोटा मिडिएटर आउँदा चाहिँ 24मा आयो सकेन, फेरि आउँछ है। त्यस्तो कुरा नसुन्नु। म तपाईँलाई भन्छु, यो खालि मैले यक्सम टासिङको जनतालाई मैले भनेको सुनेन, अनि तपाईँहरू कतिजना बिग्रेन। अनि आज हेर्नुहोस्, अब चुनाव सकियो। अखिल किराँत राई सङ्घ कुनै पनि पोलिटिकल पार्टी होइन, यो कुरा म भन्न चाहन्छु। अखिल किराँत राई सङ्घ सिक्किम चाहिँ एउटा राई समुदायको सामूहिक एउटा सङ्घ हो, संस्था हो। यो सङ्घ संस्थामा, यो अर्गनाइजेसनभित्र जम्मै पार्टीको व्यक्तिहरू, जम्मै पार्टीको, जम्मै कुनै पनि पार्टीको होस्, उहाँहरू बस्न पाउँछन्। अनि तपाईँले कसैले पनि अखिल सिक्किम किराँत राई सङ्घलाई, अखिल किराँत राई सङ्घ सिक्किमलाई तपाईँले राजनीतिको चस्मा लगाएर तपाईँले नहेरिदिने म अनुरोध गर्न चाहन्छु। अनि आज तपाईँले मलाई निम्तो दिनुभयो, तपाईँले हामी सबै परिवारसहित अनि हाम्रो मन्त्रीमण्डलसहित तपाईँले हामीलाई निम्तो दिनुभयो। हामी पनि तपाईँहरूलाई मान सम्मान गर्नका निम्ति हामी यहाँ आएका छौँ है। तर मुख्यमन्त्री आयो, मुख्यमन्त्री कुनै पनि पार्टीबाट हुन्छ हो। मुख्यमन्त्री म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको म अध्यक्ष भएकोले गर्दा म पार्टीलाई बेस गर्छु, म बिलोङ गर्छु कुनै पनि पार्टीबाट। तर मुख्यमन्त्री आयो भन्दैमा यो अखिल किराँत राई सङ्घ सिक्किम चाहिँ कुनै पनि पार्टीको होइन। यसलाई चाहिँ तपाईँले कसैले पनि दोष नदिएर यसलाई तपाईँलाई कसरी बढाउनु पर्ने, अखिल किराँत राई सङ्घ सिक्किमलाई चाहिँ कसरी चाहिँ अगाडि सार्नुपर्ने, हामी कसरी एकजुट हुनुपर्ने भन्ने कुरामा तपाईँले जोड दिनुपर्छ। कहीँ न कहीँ त्यस्तो कुराहरू सुनिन्छ है कि म गएपछि यो चाहिँ ब्रान्डेड भयो, यो चाहिँ पार्टीको होइन। म चाहिँ कुनै पनि अर्गनाइजेसनले, म चाहिँ कुनै पनि समुदायले, कुनै पनि सोसल अर्गनाइजेसनमा, सामाजिक कार्यक्रममा बोलायो भने म जाने गर्छु। जस्तो प्रकारले हाम्रो दार्जिलिङबाट आज हुनुहुन्छ धेरैजना, हाम्रो सिआर राईज्यू हुनुहुन्छ, अति वरिष्ठ, अति बुद्धिजीवी सिआर राईज्यू आउनुभएको छ। आज हेमो राईज्यू पनि आउनुभएको छ, उहाँसँग धेरैजना उहाँहरूको टोली आउनुभएको छ। उहाँहरूले मलाई उहाँको सकेला पर्वमा मलाई निम्तो दिनुभएको थियो, म उहाँहरूकोमा गएँ। म कुनै पोलिटिक्स खेल्न गएको होइन। अनि म जाँदाखेरि उहाँहरू सिआर राई एसकेएम हुँदैन, अनि विक्रम राई एसकेएम हुँदैन, हेमो राईज्यू एसकेएम हुँदैन। उहाँहरू एउटा अर्गनाइजेसनलाई अगाडि बढाउनको निम्ति उहाँहरू कम्मर कस्नु भएको छ। अनि तपाईँहरू पनि, तपाईँहरूले जो पनि जसले पनि हुन्छ, चुनाव सक्यो, चुनावको समयमा हो एका अर्कामा पार्टी पार्टीमा आफ्नो आफ्नो नीति सिद्धान्तको कुरा गरिन्छ, तर चुनाव सकेपछि अब सिक्किमको जम्मै संस्थाहरू अनि सिक्किमका जम्मै जातिहरू आज सिक्किम सरकारको सबै परिवार हुन्। तपाईँहरू चेला है परिवार हुन्, तपाईँहरू परिवारका सदस्य हुन्। अनि सिक्किम सरकार भनेको जम्मै जाति सङ्गठनको, जम्मै सिक्किमे जनताको अभिभावक हुन् है हुन् भनेदेखि तपाईँहरूले कसैले पनि तपाईँहरूले यो संस्थाहरूलाई, जातीय संस्थाहरूलाई तपाईँले राजनीतिकरण नगरिदिने म तपाईँलाई अनुरोध पनि म गर्न चाहन्छु। अनि आज तपाईँलाई हेर्नुहोस्, आज अखिल किराँत राई सङ्घ सिक्किमको एउटा पर्व हो है, सम्पूर्ण राई जातिहरूको पर्व हो। सिक्किममा बसोबास गर्नेहरू अखिल किराँत राई सङ्घको मात्रै यो पर्व होइन, संसारभरि नै बसोबास गर्ने किराँत राई समुदायको यो ठुलो पर्व हो, उहाँहरूको फेस्टिभल हो। अनि यो फेस्टिभलमा आज हेर्नुहोस् त सबै समुदाय, आज अरू समुदायको पनि छ, खालि यहाँनिर खालि अखिल किराँत राईका समुदायहरू पनि त्यो भित्र पर्ने समुदाय, राई समुदायभित्र पर्ने हाम्रो सदस्यहरू पनि छैनन्, खालि उहाँहरू मात्रै छैनन्, सबै समुदाय यहाँ लिम्बूबाट पनि छ, यहाँ छेत्रीबाट पनि छ, यहाँनिर तामाङबाट पनि छ, आज गुरुङ पनि छ, आज भोटे लेप्चाबाट पनि छ। त्यसले गर्दाखेरि सिक्किम एउटा है सानो राज्य हो, हाम्रो जनसङ्ख्या कम छ, तर कम भए पनि हाम्रो सिक्किमेको संस्कार भनेको हामी सबै जातिहरू नङ मासु जस्तै मिलेर बस्ने जातिहरू, अनि हामी मिलेर बसेका छौँ। र हामी सरकारमा आएपछि त झन् हामीले सम्पूर्ण सिक्किमे जातिलाई एक फन्कोमा राख्ने, एउटै मालामा उन्ने हामीले काम गरेका छौँ। अनि प्रत्येक जातिहरूले, जम्मै जातिहरूले जे पनि माग गरेका छन् है, जम्मै जो जो पनि संस्था जातीय सङ्गठनहरूले उहाँहरूको आफ्नो जातीय समुदायको निम्ति जति पनि माग गरेको छ 5 वर्षभित्रमा गए 5 वर्षभित्रमा हामीले पुरा गर्ने कोसिस गरेका छौँ। आज अखिल किराँत राई सङ्घ सिक्किमकै कुरा गर्नु पर्यो भने उहाँहरूले जति पनि माग गर्नुभएको थियो त्यो मागहरू हामीले पुरा गरेका छौँ। हो, 100मा 100% नहोला कि गर्नु नसक्ला, तर हामीले हाम्रो मनभित्रबाटै, मन राख्न होइन, मन राख्नको निम्ति मात्र होइन, तर मनभित्रबाटै हाम्रो अखिल किराँत राई सङ्घ अगाडि बढ्नुपर्छ अनि राई समुदायहरू अगाडि बढ्नुपर्छ, विकसित हुनुपर्छ, उहाँहरूको भाषा, वेशभूषा, संस्कृति संरक्षण हुनुपर्छ भन्ने कुरामा राज्य सरकारले जोड दिएको छ। यसमा कसैले पनि हामीलाई प्रश्न गर्न सक्दैन है। अनि मसँग तपाईँ नसुर्ताउनुहोस्, मसँग नसुर्ताउनुहोस्। म पिएस गोले तपाईँहरूको निम्ति खतरा होइन, कुनै पनि जातिको निम्ति खतरा होइन। म तपाईँहरूलाई ठेल्नको निम्ति आज सरकारमा छु। तपाईँले भन्नु मात्र होस्, ठेल्नको निम्ति। अनि तपाईँहरू डराउनुहोस् कोसँग? तपाईँले बिँडसँग डराउनुहोस्, बिँड, मसँग नडराउनुहोस्। बिँड, तपाईँहरू बिँडसँग चाहिँ डराउनु पर्छ है। म तपाईँलाई कथा भनौँ, एक दिन जङ्गलमा पुरा हल्ला चल्यो अरे, पुरा जङ्गलमा पुरा हल्ला चल्यो। अनि सानो सानो रुखहरू यताउति कुद्नु थाल्यो अरे, यता हस्साङ र हुस्सुङ गर्दै यता कुद्छ त्यता कुद्छ अरे हो, पुरा डराएर कुदिरहेको थियो अरे। त्यति बेला त्यो जङ्गलको बुढो रुखले सोधेछ अरे, हन केटाहरू किन कुद्दैछ तिमीहरू, के भयो, किन तिमीहरू आत्तिएर कुदेको? बुढो भन्छ नि, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भनेको जस्तो। सुन्नुहोस् है। अनि बुढा रुखले त्यसो भन्दाखेरि त्यो कुद्ने रुखहरू है, भाषण बुसुङ यताउति कुद्ने रुखहरूले के भन्यो अरे, होइन होइन होइन, हाम्रो जङ्गलमा हाम्रो गाउँमा बन्चरो पस्यो, बन्चरो पस्यो भनेर। साँच्चै हो, बन्चरो रुख काट्छ हो कि होइन लु भन्नुहोस् त। अब हामीलाई काट्छ, हामीलाई लडाउँछ, अब हामीलाई पोल्छ लडाएर भनेर भन्यो अरे। त्यति बेला त्यो बुढो रुखले के भन्यो अरे, बुढो रुख जहिले पनि बुढो मान्छेहरू ज्ञानी नै हुन्छ, जसको उमेर अलिक पाकेको हुन्छ ज्ञानी हुन्छ है, जेसुकै होस् गरिब होस् ज्ञानी हुन्छ। उमेरले पाकेको व्यक्तिहरू ज्ञानी नै हुन्छ, चाहे जति नै गरिब होस्, केही न केही सिकेको हुन्छ, पढेको हुन्छ। त्यति बेला भने बुढो होइन होइन, अहिले तिमीहरू नआत्तिनु, तिमीहरू आत्तिने काम छैन हो, बन्चरो पस्यो होइन पस्यो, तर तिमीहरू नआत्तिनु भन्दा छक्कै पर्यो, अरे यो बुढो के भन्छ, हाम्रो गाउँमा बन्चरो पस्यो, आत्तिनु नआत्तिनु भन्दैछ, के हो यो बुढोले मार्ने हो क्या हो भनेर। पहिला तिमीहरू जानु, त्यो बन्चरोमा हाम्रो सन्तान छ कि छैन, सुन्नुहोस् है, त्यो बन्चरोमा हाम्रो सन्तान छ कि छैन जानु भनेर भन्यो। हुन्छ हुन्छ भने सब रुखहरू गयो अरे। सुन्नुहोस् है, सब रुखहरू गयो। अनि एकछिनपछि आएर होइन होइन हाम्रो सन्तान छैन रहेछ बन्चरोमा। त्यसो भए नडराऊ, बन्चरोले केही पनि गर्दैन। सन्तान भनेको चाहिँ के हो भन्नुहोस् त? बिड हो, बिड, बिडै बिड। अनि जबसम्म बन्चरोमा बिड पस्दैन काट्छ लु भन्नुहोस् त? काट्दैन, हो कि होइन? बन्चरोमा बिड पस्यो भने मात्रै काट्छ। त्यसले गर्दा तपाईँहरू त्यो बिडसँग चाहिँ डराउनु तपाईँहरू त्यो बिडले चाहिँ काट्छ, त्यो बिडले बिगार्छ। म चाहिँ तपाईँहरूको बिड होइन, म चाहिँ तपाईँहरूको साथी हो, तपाईँहरूको अभिभावक हो। म तपाईँहरूलाई ठेल्नको निम्ति यहाँ आएको हो। अनि म पनि तपाईँहरूको एउटा सदस्यभित्रको, म परिवारको सदस्यभित्र पर्छ। त्यसले गर्दा तपाईँहरू नडराउनु। र हामीले गए 5 वर्षमा कसैलाई पनि सरकारले छुट्याएन, कसैलाई पनि, कुनै पनि जातीय समुदायलाई छुट्याएन। अनि गए 5 वर्षमा कसले कति भोट हाल्यो त्यसको तुलना हामीले गरेनौँ, अहिले पनि गर्दैनौँ हामी, अहिले पनि गर्दैनौँ। हामी कुनै पनि जातीय सङ्गठनलाई भोटसँग हामी तुलना गर्दैनौँ, कुनै पनि जात जातिलाई भोटसँग तुलना गर्दैनौँ हामी। किनभनेदेखि मलाई विरोध गर्ने त तामाङ नै होला नि त, हो कि भन्नुहोस् त? तामाङले जम्मैले 100% भोट हाल्यो र हालेन। सबैभन्दा ज्यादा विरोध गर्ने त तामाङ नै होला मलाई। सुन्नुहोस् है, त्यसले गर्दा म कुनै पनि प्रकारले पनि म चाहिँ त्यस्तो व्यक्ति हो, म कुनै पनि जातीय सङ्गठनलाई कलङ्क भोट हालेन, फलाना जातिले हालेन, फलानाले यति हाल्यो त्यति हाल्यो भन्दिनँ म। किनभने तपाईँहरूकै आशीर्वादको कारण, तपाईँहरूकै बहुमूल्य भोटको कारण हामीले 2024मा 32मा 31वटा सिट हामीले जित्यौँ। त्यो तपाईँहरूको कारण, तपाईँहरूको भोट नलगाएको भए हामीले कहाँ जित्थ्यौँ लु भन्नुहोस् त। म चाहिँ त्यसले गर्दा म सबै जातीय समूहलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई म सम्मान गर्छु। हो डेमोक्रेसी राजनीतिमा हो, पक्का डेमोक्रेसी प्रजातन्त्रमा आफ्नो आफ्नो चोइस हो, आफ्नो आफ्नो है, आफ्नो आफ्नो तपाईँको खुसी हो कहाँ भोट हाल्ने भन्ने कुरा। अनि भोट सक्यो है, चाहे मन पराओस् मन नपराओस्, एसकेएम पार्टी 32मा 31 ल्याएर सरकार बनाए, सक्यो कुरा। अब त सब मिलेर, सबै जातिहरू सङ्गठनहरू मिलेर, व्यक्ति व्यक्ति मिलेर आफ्नो सङ्गठनलाई कसरी मजबुत बनाउने त्यो कुरामा तपाईँहरू लाग्नुपर्छ। अनि हामीले सबैलाई गए 5 वर्षमा समावेशी राजनीति गरेर हामीले सबैलाई डोरायौँ, सबैलाई एकै साथमा हामीले चलायौँ भनेदेखि हामी अब 2024 को चुनावमा हामी सरकार बनाएपछि पनि हामी कसैलाई छुट्याउनेवाला छैन, हामी कसैलाई छुट्याउँदैनौँ कसैलाई। तर त्यति हो, तपाईँले भोट हाल्नु भएन, जसले पनि भोट हालेन केही छैन, भोट भनेको प्रजातन्त्रको अधिकार हो। तर जब सरकार बनेपछि चाहिँ मान्नु चाहिँ पर्छ है, फेरि मान्नुपर्छ, मान्नु चाहिँ पर्यो नि त। सरकार हो, सरकार छ भन्नु पर्ने, ए काम मान्ने बुझ्दिनँ, गोले के हो बुझ्दिनँ भने फेरि है काहीँ न काहीँ फेरि केही होला, फेरि मान्नु त पर्यो। भोट जतासुकै हालोस् मतलब छैन, किनभने हामीले भोट जिती त हाल्यो, के गर्नु, नजित भन्दा भन्दै त्यो म त नजितौँ भनेको थियो, जिताइ त हाल्यो जनताले। पकाएँ म त, म आएन त तपाईँहरूकोमा आयो लु, टासी एकसम टासिङमा आयो क्याम्पिङ गर्नु आयो लु भन्नुहोस्, चुनावमा आयो आएन, ए हार्दा हुन्छ केही छैन, म त सेवा गर्नु आएको, जनताले बाहिर राख्छन्, बाहिरबाट सेवा भित्र सरकारमा राखेर है गर भने पनि गर्छु भनेर बसेको थिएँ। तर हेर्नुहोस् त, टिटी भोटियाज्यूलाई आमाम सबैभन्दा बेसी भोटले जिता। याङथाङ पनि आएन, म गेजिङ बर्मेक आएन, म सोरेङमा त क्याम्पिङ नै गरेन, सबैभन्दा बेसी भोटले जिताए। अनि रिनकबाट सबैभन्दा ज्यादा भोटले जिताए। त्यसले गर्दाखेरि है जनताले जिताए। त्यसले गर्दा अब चाहिँ हामी सब मिलेर यो राजनीतिक कुरा नगरेर आफ्नो आफ्नो सङ्गठनलाई, आफ्नो आफ्नो जातीय पर्वहरूलाई अगाडि बढाउने हामीले काम गर्नुपर्नेछ। त्यसले गर्दा म तपाईँलाई आह्वान गर्न चाहन्छु, कसैले पनि तपाईँहरूको है कुनै पनि जातीय सङ्गठनलाई मुख्यमन्त्री आउँदैमा एसकेएम पार्टीको सङ्गठन हुँदैन। मुख्यमन्त्री त एउटा व्यक्ति होइन, इन्स्टिट्युट हो है, इन्स्टिट्युटलाई भनिन्छ नि है, इन्स्टिट्युटलाई भनिन्छ मुख्यमन्त्री भनेको इन्स्टिट्युट व्यक्ति होइन, कुनै पनि पार्टी होइन, सरकार हो, कुनै पनि संस्थाले बोलाउन सकिन्छ। त्यसले गर्दा मुख्यमन्त्री आयो भन्दैमा तपाईँको यो चाहिँ एसकेएमको हो, एसकेएम पार्टीको हो भनेर नभन्नु, यो तपाईँहरूको हो, यो सम्पूर्ण राई समुदायको यो अर्गनाइजेसन हो। अखिल किराँत राई सङ्घ भनेको तपाईँहरूको, अनि यसमा सरकार तपाईँहरूको साथमा छ। तपाईँहरूले भन्नु मात्रै होस्, हामी तपाईँहरूको लागि जे पनि गर्नुपर्ने हामी काम गर्छौँ। र हिजो अस्ति भर्खरै 14 तारिकको दिन तपाईँहरूको सम्पूर्ण हाम्रो अर्गनाइजेसन कमिटीहरू आउनु भएर अर्गनाइजेसन कमिटीहरूले मलाई उहाँले एउटा है तपाईँको मेमोरेन्डम चढाउनु भएको थियो कि हाम्रो उँधौली सखुवामा त हाम्रो छुट्टी हुन्छ, अनि यसमा त है होलिडे नै छ, हाम्रो बिदा नै छ, सरकारी बिदा नै छ, तर उभौलीमा चाहिँ हामी चाहिँ मनाउनु पाउँदैन र उभौलीमा पनि हाम्रो चाहिँ रिस्ट्रिक्टेड होलिडे भयो भने राम्रो हुन्छ होला भनेर उहाँले मलाई भन्नुभएको थियो। उहाँहरूको जम्मै हाम्रो अति माननीय भोसर राईज्यूको अगुवाईमा आउनुभएको थियो। उहाँले भन्नुसाथ यो त साँच्चै नै हो, एउटा उँधौली तपाईँहरूको अति आदरणीय राई समुदायहरूको पर्व दुईटा हो, एउटा उँधौली एउटा उभौली हो। यो त अपूर्व साँच्चै नै भनेर मैले तुरन्त उहाँलाई वचन दिएको थिएँ, यो त हुनैपर्छ, एउटा उँधौली हुनुपर्छ, एउटा उभौली हुनुपर्छ भनेर भनेपछि मैले 15 तारिकको दिन नै हामीले सरकारबाट नोटिफिकेसन निकालेर आज राज्य सरकारले उभौली सखुवा पर्वलाई पनि होलिडेको रिस्ट्रिक्टेड होलिडेको रूपमा बिदा घोषणा गरेको छ। भन्नुको मतलब रिस्ट्रिक्टेड हो भने रेस्ट्रिक्टेड चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ जति पनि हाम्रो राई समुदायभित्र पर्ने कर्मचारीहरू यो दिनमा छुट्टी बस्न सक्छ, उहाँहरूको सिएल काउन्ट हुँदैन, तपाईँले मनाउन सक्छ। र मैले चाहिँ भनेको छु कि उधौली पर्व सिक्किममा मनाउनु पर्छ र उभौली पर्व चाहिँ हामी दार्जिलिङ कालिम्पोङमा मनाउनु पर्छ। हामी पनि तपाईँहरूसँग साथ दिनको निम्ति आउँछौँ, किनभने परम्परा है, तपाईँको संस्कृति, भाषा, वेशभूषा राई समुदाय चाहे दार्जिलिङमा बसेको होस्, चाहे कालिम्पोङमा बसेको होस्, चाहे डुवर्समा बसेको होस्, चाहे जहाँ पनि बसेको होस्, चाहे सिक्किममा बसेको होस्, चाहे जहीँ पनि बसेको होस्, एउटै हो, भाषा एउटै हो, वेशभूषा एउटै हो, रीतिथिति एउटै हो, सिली नाच एउटै हो भनेर चाहिँ हामीले त्यो प्रकारले हाम्रो सम्बन्ध हुनुपर्छ भनेर मैले भनेको छु। अनि यसलाई सिक्किममै मनाउन सकिन्छ, यसलाई हामीले दार्जिलिङ कालिम्पोङमा गएर मनाउन सकिन्छ। हामीले नोटिफिकेसन हामीले यो प्रकारले हामीले निकाल्यौँ। र म तपाईँलाई संक्षिप्तमा म बताउन चाहन्छु है, तपाईँलाई थाहा छ अहिले अखिल राई किराँत सङ्घको तत्वावधानमा विभिन्न इन्फ्रास्ट्रक्चरहरू पूर्वाधारहरूको निर्माण भएको छ। पूर्व सरकारले, म पूर्व सरकारलाई पनि म आज भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, उहाँलाई पनि म सम्झना गर्न चाहन्छु। तपाईँको राङ्कामा पारुहाङ सामतेन माखिमको उहाँहरूले निर्माण सुरु गर्नुभएको थियो 2009 राङ्कामा, तर इन्कम्प्लिट थियो अनि कन्ट्र्याक्टरको पेमेन्ट भएको थिएन। पछि हामी 2019 सरकारमा आउने बित्तिकै हामीले जति पनि कन्ट्र्याक्टरको पेमेन्ट गरेर अनि त्यहाँ अझै अधुरो कामहरूलाई पुरा गर्ने काम गऱ्यौँ। र आज तपाईँहरूको बडा राम्रो सबै तपाईँहरूको निम्ति राई समुदायको निम्ति बनेको पारुहाङ साप्तेन माङखिम आज राङ्कामा अवस्थित छ। तपाईँहरू सबैजनाले गएर तपाईँहरू त्यहाँ बस्नु पनि सक्नुहुन्छ, तपाईँहरूको लाइब्रेरी पनि छ, तपाईँहरूको संस्कृति, भाषा, वेशभूषा तपाईँ त्यहाँबाट सिक्नु सक्नुहुन्छ। अनि सबैभन्दा तपाईँहरू राई समुदायको भाषा सबैभन्दा पहिला कहाँबाट सुरु भयो भन्दा मलाई लाग्थ्यो, म च्याखुङ निर्वाचन क्षेत्रको विधायक हुँदा कि परेङ गाउँबाट हाम्रो आज सुरेश सर हुनुहुन्छ, उहाँ माङपा बोक्थिङ उहाँ है तपाईँको गुरु नै हुनुहुन्छ। उहाँ जहिले पनि तपाईँको कार्यक्रममा है राई समुदायको कार्यक्रम उहाँ नै हो। विशेष गरेर राई भाषालाई अलिक अगाडि बढाउने परेङ गाउँमा सानो तपाईँहरूको स्कुल थियो, चित्ररे बारेको स्कुल थियो। त्यहाँदेखि हामी सरकारमा आएपछि होइन हौ तपाईँहरूको परेङ गाउँमा त यस्तो यस्तो स्कुल थियो, त्यसको डेभलपमेन्ट के भयो, त्यो चाहिँ बन्यो कि बनेन भनेर सोद्धाखेरि होइन बनेको छैन भन्दा मैले लो कोभिड नै होस् तर त्यहाँ बनाऊ यसपालि साकेवा भनेर भनेपछि हामीले परेङ गाउँलाई डेभलप गऱ्यौँ। अनि परेङ गाउँमा राई ल्याङ्ग्वेज र culture research centre, Rai language पढाउने स्कुल, कल्चर रिसर्च सेन्टर अनि माङखिमको त उद्घाटन भयो। अनि त्यहाँ गुफाको पनि निर्माण हुँदैछ, जम्मा 21 करोडको लागतमा त्यो पनि हामीले काम गऱ्यौँ। अनि दलपचनमा माङखिमसँगै 3 चुला ढुङ्गा माङपा निवास आदिको निर्माण हुँदैछ, यो पनि भयो। अनि लुम्सेमा एकाआरएस हेड अफिसको बिल्डिङ पूर्व सरकारमा नै बनेको हो, तर हामीले कम्प्लिट गरेर दियौँ। अनि एडिसनल जमिन पनि हामीले दियौँ भनेदेखि एडिसनल पार्किङको लागि जमिन पनि हामीले दियौँ। अब हामीले तपाईँहरूको च्याखुङ जुम सालगारी निर्वाचन क्षेत्र अन्तर्गत यानि सोरेङ जिल्ला अन्तर्गत रोदुङखिम बैगुनेमा पहिल्यै पूर्व सरकारमै जति बेला म विधायक थियो च्याखुङ निर्वाचन क्षेत्रको त्यति बेला बनेको एउटा तपाईँहरूको रोदुङखिम छ, त्यसको पनि एकदम रिमोडलिङ गर्नको निम्ति, त्यसलाई अझै राम्रो बनाउनको निम्ति, कमर्सियली चलाउनको निम्ति जम्मा 10 करोड लागतको एउटा छ इस्टिमेट आएको छ, त्यो पनि हामी गर्छौँ। अनि सिङ्गिथाङमा सबैभन्दा ज्यादा हाम्रो राई समुदाय बसोबास गर्ने निर्वाचन क्षेत्र भनेको नाम्ची सिङ्गिथाङ, पोग्लो कामराङ या नाम्ची डिस्ट्रिक्ट हो। हुन त पश्चिम गेजिङ डिस्ट्रिक्टमा पनि छ, सोरेङ डिस्ट्रिक्टमा पनि छ, पाक्योङ डिस्ट्रिक्टमा पनि छ, गान्तोक डिस्ट्रिक्टमा पनि छ, मङ्गन डिस्ट्रिक्टमा पनि छ। चारैतिर प्रत्येक निर्वाचन क्षेत्रमा राई समुदायहरूको बसोबास छ। तर सबैभन्दा अलिक ज्यादा चाहिँ नाम्ची डिस्ट्रिक्टमा हो। तर पूर्व सरकारमा माङखिम नाम्ची डिस्ट्रिक्टमा थिएन, हामीले माङखिमको निर्माण नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रमा हामीले गर्दैछौँ भनेदेखि विभिन्न तपाईँको कामहरू हामीले गऱ्यौँ। अनि विजय मणि थुलुङ आर्ट्स एकाडेमी उहाँलाई हामी सम्मान गर्दा हामीले गान्तोकमा हामी बनाउँदैछौँ। र विशेष गरेर हामीले ल्याङ्ग्वेज टिचरहरू, हामीले भाषा पढाउने टिचरहरूको पनि हामीले नियुक्ति हामीले गर्यौँ अनि जति सक्दो नियुक्तिहरू गर्यौँ। अनि सीबीएसईबाट पनि है रिकग्निसनको लागि हामीले राज्य सरकारबाट हामीले पठाइसकेको छ, यो आउनै आँटेको छ। भनेदेखि अब जहाँ जहाँ पनि राई टिचर्सहरूको कमी छ, यानि राई पढाउने ल्याङ्ग्वेज पढाउने जति पनि कमी छ, त्यो कमी भएको ठाउँहरूमा है हामी अझै पनि जो पनि राई पढेर बसेका भाइ बहिनीहरू छ तर भाषा चाहिँ जान्नु पर्यो, भाषामा निपुण हुनु पर्यो, उनीहरूलाई हामी चाँडोभन्दा चाँडो हामी नियुक्ति गर्छौँ। अब यो विन्टर सेसनमा हामी नियुक्ति गर्छौँ। अनि ताथाङ जुनियर हाई स्कुलमा एकजना प्राइमेरी टिचर छैन रहेछ, एकजना जिटी टिचर छैन रहेछ, पहिला थियो अरे, ट्रान्सफर भएर गइहाल्यो अरे। त्यसले गर्दा यदि यही गाउँको यदि राई पढ्ने भाइ बहिनीहरू छ अनि जुन क्राइटेरियामा उहाँहरू आउँछ भने तुरन्त तपाईँले एप्लिकेसन दिनुभयो भने हामी तुरन्त उहाँको नियुक्ति पनि गर्छौँ। अनि तिमरोङमा पनि एकजना प्राइमेरी टिचर अनि एकजना जिटी ग्रेजुएट टिचरको पनि भ्याकेन्सी रहेछ, यसमा पनि तपाईँले दरखास्त गर्नुभयो भने हामी चाँडोभन्दा चाँडो हामी त्यो प्रकारले उहाँलाई नियुक्ति गर्छौँ। यसमा कुनै प्रकारको है तपाईँको अप्ठ्यारो छैन। ताकि हामी के चाहन्छौँ भन्दाखेरि प्रत्येक हाम्रो राई है जातिका छोराछोरीहरूले, राई आमा बाउका छोराछोरीहरूले जति पनि छ, तपाईँ स्कुल जानुहुँदैछ राई समुदायका छोराछोरीहरू, नानीहरू, भाइ बहिनीहरू, तपाईँ सबैजनाले आफ्नो भाषामा चाहिँ निपुण होस्, तपाईँले आफ्नो भाषा चाहिँ तपाईँले सिकोस् भनेर हामी चाहन्छौँ। जति पनि जोड लगाउनु पर्ने, जति पनि ठेल्नु पर्ने, तपाईँले जुन जुन कुरोको आवश्यकता छ त्यो कुरोको पूर्ण गर्नका लागि चाहिँ सरकार खडा छ, तपाईँहरूको साथमा छ। तपाईँले भन्नु मात्रै होस्, व्यक्तिगत कुरा गर्नु नसक्ला, तर सामूहिक कुराहरू, तपाईँहरूको अर्गनाइजेसनको कामहरू हामी पक्कै गर्छौँ, जम्मै गर्छौँ हामी, एउटै पनि हामी बाँकी नराखिकन हामी गर्छौँ। तपाईँले भन्नुहोस्, तर व्यक्तिगत कति काम हुनु सक्दैन, त्यसमा मन दुखाउनु हुँदैन। यो कामहरू हामी गर्छौँ। अनि त्यस्तै प्रकारले विशेष गरेर तपाईँलाई म यति मात्रै भन्न चाहन्छु, तपाईँहरू धेरै छ, प्रत्येक स्कुलमा तपाईँहरूको इनरोलमेन्ट छ, हाम्रो नानीहरू छ, हाम्रो राई समुदायभित्र पढ्ने हाम्रो आमा बाउको नानीहरू छोराछोरी स्कुलमा छ, प्रत्येक सरकारी स्कुलमा छ, तर कतिजनाले राई भाषा पढ्दैन। तपाईँले पढ्नुहोस्। अनि भाषा भनेको त्यो चिज हो जुन चिजले हामीलाई सधैँभरि बचाएर राख्छ। भनिन्छ नि विद्वानहरूले, यदि कुनै पनि जातिलाई खत्तम गर्नु हो भनेदेखि, उसलाई मास्नु हो भनेदेखि, कुनै पनि जातिलाई मास्नु हो भनेदेखि उसको भाषालाई मासिदेऊ, जाति मासिन्छ भनिन्छन्। त्यसले गर्दा भाषा चाहिँ तपाईँहरूले पढ्नुपर्छ। र हामी सरकार बनाउने बित्तिकै हामीले प्रत्येक स्कुलमा है हप्ताको एक दिन चाहिँ प्रत्येक जातिले आफ्नो आफ्नो वेशभूषा लाउन सक्छ भन्ने नोटिफिकेसन पनि हामीले निकालेका छौँ। अनि प्रत्येक स्कुलमा हामीले टिचर दिने काम गरेका छौँ, तर स्टुडेन्ट चाहिँ छैन। छ, इनरोलमेन्ट छ, तर पढ्ने कम छ। तपाईँले पढ्नुहोस्। म तपाईँलाई आह्वान गर्न चाहन्छु, राई भाषा राई समुदायले नै पढ्नुपर्छ। गुरुङ आएर पढ्दैन, तामाङ आएर पढ्दैन, हाम्रो खस छेत्री बाहुन आएर पढ्दैन, भुटियाले पढ्दैन, लेप्चाले पढ्दैन। तपाईँहरूले नै पढ्नुपर्छ, तपाईँहरूले नै संरक्षण गर्नुपर्छ। अनि त्यो संरक्षण गर्नुको लागि जति सपोर्ट चाहिन्छ सरकार तपाईँहरूको साथमा खडा छ। अघि खुसी लाग्यो, एकजना लेप्चा बहिनीले राई भाषामा रिसर्च गरेर उहाँले डक्टरेटको उपाधि उहाँले पाउनुभयो तपाईँहरूको भाषामा। अनि आज तपाईँहरूबाट निस्किनुपर्छ, तपाईँले रिसर्च गर्नुपर्छ। अनि म आज अखिल किराँत राई सङ्घ सिक्किमलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले जहिले पनि साकेवा पर्वलाई भव्यता साथ तपाईँले मनाउनुहुन्छ, एकदमै धुमधामसँग मनाउनुहुन्छ, तपाईँले घरमा मनाउनुहुन्छ, तपाईँले प्रत्येक साल प्रत्येक डिस्ट्रिक्टमा तपाईँले मनाउनुहुन्छ। यसपालि गेजिङ जिल्लाको पालो पर्यो। अनि गेजिङ जिल्लामा यक्सम टाँसिडिङमा निर्वाचन क्षेत्र अन्तर्गत यो ताथाङ गाउँमा मनाए। यो दुर्गम होला, तर यो गाउँ मलाई अति नै माया लाग्छ, किनभने म जति बेला विपक्षी पार्टीमा हुँदाखेरि म यही ताथाङ गाउँमा आएर बेलुकी आएर म रातभरि यहीँ बसेर सुतेर भोलिपल्ट बिहान म क्याम्पिङमा हिँडेको जग्गा हो है। यो जग्गाले मलाई आशीर्वाद दिएको छ। अनि आज हेर्नुहोस्, आज तपाईँले यो अनि यहाँको जति पनि हाम्रो राई समुदायमा पर्ने दाजुभाइ दिदीबहिनी अनि हाम्रो युवा पिँढीले के बुझ्नुपर्छ, हामीलाई अखिल किराँत राई सङ्घ सिक्किमले चाहिँ हामीलाई इम्पावर गर्दैछ। उहाँहरूले हामीलाई सक्षम बनाउनको लागि काम गर्दैछ। हामीलाई यसपालि यो सकेवा मनाउनको लागि हामीलाई मौका दियो, हामी सक्षम हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा उहाँले अवसर दिनुभएको। त्यसले गर्दा तपाईँले यो अवसर तपाईँले लिनुभयो, मनाउनु भयो। कसैले पनि चिताएको थिएन होला कि यत्रो टाढो कहाँ हुन्छ, कहाँ मुख्यमन्त्री आउँछ होला, यति टाढो 5-5 घन्टा हिँडेर कहाँ आउँछ। तर तपाईँले जहीँ पनि बोलाउनुहोस्, 5 घन्टा त मेरो लागि कम हो, तपाईँले मलाई 10 घन्टा हिँड्ने जग्गामा बोलाउनुहोस्, म तपाईँहरूको आउँछु। व्यक्तिकोमा आउँदिनँ, व्यक्तिकोमा आउँदिनँ, तपाईँको बिहामा आउँदिनँ म, पक्का हो। बिहामा आउनु सक्दिनँ, तपाईँले नबोलाउनु, कार्ड मलाई दिन्छ आउनु सक्दिनँ। तर अर्गनाइजेसनमा तपाईँ जातीय सङ्गठनको कुनै कार्यक्रममा बोलाउनुहोस्, म आउँछु, पक्का आउँछु है। अनि आज यो भयो। अनि म उहाँहरूलाई एउटा सुझाव, मैले जानेको मैले बुझेको सुझाव, तपाईँले सकेवा जहिले पनि तपाईँले मनाउनुहुन्छ, उधौली उभौली मनाउनुहुन्छ, प्रत्येक जिल्लामा मनाउनुहुन्छ है, प्रत्येक ठाउँ ठाउँमा मनाउनुहुन्छ, तपाईँले प्रत्येकलाई इम्पावर गर्नुहुन्छ, यो सबभन्दा ठुलो हो। अनि अखिल किराँत राई सङ्घ सिक्किमले धेरै काम गरेको छ, ल्याङ्ग्वेजमा पनि काम गरेको छ, भाषालाई संरक्षण गर्ने, रीतिथितिलाई संरक्षण गर्ने, वेशभूषालाई संरक्षण गर्ने। अनि सालमा एकपल्ट तपाईँले हुनसक्छ सकेवाको छेक पारेर हुन्छ कि या कुनै पनि यस्तो खालको दिन पारेर हुन्छ, तपाईँहरूले प्रत्येक सिक्किमको कुना कुनामा हुन्छ, या गान्तोकमा हुन्छ, नाम्चीमा हुन्छ, कुनै पनि डिस्ट्रिक्टमा तपाईँहरूले 3 दिनको सेमिनार राख्नुहोस्, 3 दिनको तपाईँले कन्भेन्सन राख्नुहोस्, अधिवेशन राख्नुहोस्, त्यसमा सम्पूर्ण है बुद्धिजीवीहरूलाई बोलाउनुहोस्, सबै माङपाहरूलाई, बोङथिङहरूलाई बोलाउनुहोस्। अनि विभिन्न हुनसक्छ एउटै जातिभित्र पनि कोही बेला है ट्रेडिसनमा, कोही बेला सिस्टम अलग अलग हुन्छ है, जस्तो प्रकार अलग हुन्छ। हाम्रो पनि हेर्नुहोस् त, हाम्रो है बुद्धिस्टमा पनि त्यस्तो छ, कसैले 21 दिनमा काम गर्छ, कसैले 29 दिनमा काम गर्छ, कसैले 7 दिनमा काम गर्छ है। त्यस्तो कोही कोही है, कोही कोही जातिभित्र त्यस्तो छ। त्यसले गर्दा कहीँ त्यस्तो डबल भएको कुराहरूलाई, रीतिथितिमा कहीँ पनि भएको कुराहरूलाई त्यो अधिवेशनमा छलफल गरेर सेमिनार है ब्रेन स्टर्मिङ गरेर तपाईँहरूले त्यसको निचोड निकालेर अन्तिम दिनमा चाहिँ तपाईँहरूले निकालेको, तपाईँहरूको सेमिनारले, तपाईँहरूको अधिवेशनले छलफल गरेको, कुराकानी गरेको कुरा चाहिँ तपाईँहरूले जनमानसमा तपाईँले दिनुहोस् है, तपाईँले नीति निर्धारण गर्नुहोस्, तपाईँले उहाँलाई गाइडेन्स दिनुहोस्, हामीले यो भाषा यसरी पढ्नुपर्छ, हामीले यो वेशभूषा यसरी लाउनुपर्छ भन्ने 3 दिनको अधिवेशन गर्यो भनेदेखि साँच्चै नै यसको है फल राम्रो हुन्छ, फलदायक हुन्छ। अनि एकै दिन गर्दा के हुन्छ, हामी आयौँ, तपाईँहरूमा आउनुभयो, अनि बुद्धिजीवमा आयो, अनि मुख्यमन्त्रीको भाषण सुन्यो, मन्त्रीको भाषण सुन्यो, अनि कल्चर प्रोग्राम हेऱ्यो, सिली नाच हेऱ्यो, गयो, केही कुराकानी हुँदैन। ए यसो गर्नु भनेको बोल्नै पाएन, काम र है कुरै राख्नु पाएन भने त्यसले गर्दाखेरि बुद्धिजीवीहरूको भेटघाट हुने तपाईँले प्रोग्राम गर्नुहोस् है। अधिवेशन नै मलाई लाग्छ 3 दिने अधिवेशन तपाईँले गर्नुहोस् त, त्यसको लागि म पनि हमा हैसियत ठेल्नका लागि छु। म तपाईँहरूको परिवारको सदस्य हो, म तपाईँहरूको अभिभावक हो, म त्यसको लागि तपाईँहरूलाई म साथ दिन म है तपाईँको म जहिले पनि एकदमै खडा हुन्छु। अनि आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार 2019 आएर आज सिक्किममा स्वतन्त्र रूपमा है आफ्नो जातीय सङ्गठन, विभिन्न जातीय सङ्गठनले आफ्नो आफ्नो कार्यक्रम गर्न पाउँछ अनि आफ्नो आफ्नो एसोसिएसनको अगुवाईहरू चुन्नु पाउँछ। अनि मेन्टोगङलाई सोध्नु पर्दैन, मुख्यमन्त्रीलाई सोध्नु पर्दैन। यो इन्डिपेन्डेन्ट एउटा स्वतन्त्र रूपमा आज अगाडि बढेको छ। अनि कुनै पनि जातीय पर्वहरूमा आउँदा अनि जातीय सङ्गठनको कार्यक्रमहरूमा आउँदा पार्टीको एसकेएम पार्टीको झन्डा लाउनु पर्दैन। यो आज स्वतन्त्र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले गरेको छ। अनि विशेष गरेर म जानभन्दा अघि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि विशेष गरेर अब नाम्ची डिस्ट्रिक्टमा पनि माङखिम बनिँदैछ। अनि तपाईँको अब सोरेङ जिल्लामा छ छैन म जान्दिनँ, गान्तोक जिल्लामा पनि छ, पाक्योङ जिल्लामा पनि बन्यो। अनि गेजिङ जिल्लामा चाहिँ तपाईको राई खिम चाहिँ छैन भन्ने मैले है पत्तो पाएँ। अनि राई खिमको निम्ति तपाईको अर्गनाइजेसनबाट अनि यहाँनिर अखिल किराँत राई सङ्घको तर्फबाट धेरैजनाले है यहाँनिर हस्ताक्षर गरेर मलाई construction of Rai Khim at Geyzing district भनेर उहाँले मलाई एउटा है तपाईको आवेदन पत्र, अनुरोध पत्र उहाँले चढाउनु भएको छ। मलाई चढाउनु भनेको सरकारलाई चढाउनु हो अनि सरकारलाई चढाएको, त्यसले गर्दा आज यो है पवित्र दिनमा, अति पावन दिनमा म तपाईहरु सकेवाको पर्वमा म आज सरकारको तर्फबाट म घोषणा गर्न चाहन्छु, आउने सप्लिमेन्ट्री बजेटमा यसको बजेट राखेर गेजिङ जिल्लामा पनि तपाईहरुको राई खिमको निर्माण गर्ने घोषणा म गर्न चाहन्छु। जसरी हामीले तपाईहरुको सेकेवा उँभौलीको हामीले है तपाईको नोटिफिकेसन निकाल्यो, त्यसरी नै हामी राईखिम गेजिङ जिल्लामा एउटा बनाउनको लागि, किनभने यो जिल्लामा हाम्रो राई दाजुभाइहरू धेरै सङ्ख्यामा बसोबास गर्छन्, उहाँहरूको लागि हामी बनाइदिन्छ। अनि मैले एउटा सजेसन राखेको थिएँ, किन तपाईहरुको पनि जातीयभित्र एउटा राम्रो है जातमाथि काम गर्ने, है ल्याङ्ग्वेजमाथि काम गर्ने, है संस्कृति वेशभूषामाथि काम गर्ने एउटा ओएसडी बनाउनु पर्छ होला, मलाई नाम दिनुहोस् भनेर उहाँलाई मैले भनेको थिएँ अस्ति 14 तारिक उहाँहरू आउँदाखेरि, मलाई निम्तो दिनु आउँदाखेरि। अनि आज उहाँहरूले Shri Manidas Rai, ex primary teacher, government primary school lower Mikhola है, editor Rai language magazine Dakbung Bunglung Phrim Namchi and written by Rai language book, अनि विभिन्न उहाँले कार्यक्रम गरेको मलाई पनि लाग्छ उहाँमा धेरै ज्ञान छ। मैले पनि उहाँलाई भेटेको र उहाँको नाम ओएसडी राई ल्याङ्ग्वेजको निम्ति आएको छ। म कल्चर डिपार्टमेन्ट हामीले लिम्बू समुदायको हामीले एसपी सुब्बा, एसपी माङयुङज्यूलाई SP Mangyung OSD to culture department Limbu language भनेर हामीले एपोइन्टमेन्ट गरेका छौँ। भनेदेखि हामी मणिदास राईलाई पनि OSD culture department Rai language भनेर हामी नियुक्ति गर्छौँ। अनि भोलि अफिस लाग्छ नै, भोलि वर्किङ डे हो, अनि भोलि नै म उहाँको अर्डर पनि म सरकारबाट म एपोइन्टमेन्ट अर्डर पनि निकालिदिन्छु र उहाँलाई तपाईँले युज गर्नुहोस्, उहाँलाई तपाईँले आफ्नो ल्याङ्ग्वेजको डेभलपमेन्टमा काम लाउनुहोस्, यो कुरा म तपाईँलाई जनाउन चाहन्छु। अनि विशेष गरेर म आज यक्सम टासिडिङ निर्वाचन क्षेत्रमा आएको छु र विशेष गरेर तपाईँहरूको माननीय विधायक या सिक्किम सरकारका माननीय मन्त्री श्री टिटी भुटियाज्यूले है जनताको पक्षमा उहाँले धेरै मागहरू राख्नु भएन, केही मागहरू राख्नु भएको छ। Construction of Taradevi statue Chongrang यो पहिलादेखिको माग हो। अनि हामीले गए हाम्रो मेन बजेटमा हामीले राख्नु सकेनौँ, किनभने हामीले मेन बजेटमा यसपालि धेरै चुनावभन्दा अगाडि हाम्रो धेरै जम्मा 25,000 भाइ बहिनीहरूलाई हामीले नियुक्ति गरेका छौँ, हामीले गरेका थियौँ, एपोइन्टमेन्ट गरेका थियौँ, अनि त्यसपछि रेगुलर गरेका थियौँ। त्यो सँगसँगै धेरैवटा स्किमहरूको हामीले बजेट छुट्याउनु पर्ने, आमा योजनाको अनि पेन्सनको, घर बनाउनेको, चादरको, यो सबै इन्भर्टरको सबै छुट्याउने पर्दा हामीले छुट्याएनौँ र अब सप्लिमेन्ट्रीमा छुट्याएर यो तारादेवी स्ट्याचु चोङराङमा हामी निर्माण गर्छौँ। तर खालि स्ट्याचु बनायो हेर्नुको लागि होइन, यो स्ट्याचु बनाएपछि यहाँको भाइ बहिनीहरूले, यहाँको टुरिज्ममा काम गर्ने स्टेक होल्डरले यहाँ चाहिँ बेची खानु पर्यो नि त, टुरिस्ट लानु पर्यो, होमस्टे खोल्नु पर्यो, सरदार गर्नुको लागि मात्रै तारादेवी स्ट्याचु बनायो भने के फाइदा हो? सरदारलाई मात्रै नाफा हुन्छ। ल मलाई आशा छ यक्सम टासिडिङका हाम्रो टुरिज्म सेक्टरमा काम गर्ने भाइ बहिनीहरूले, अन्टरप्रिनियर्सहरूले यो माथि काम गर्छ भन्ने मलाई पूर्ण आशा छ, हामी गरिदिन्छौँ। अनि एउटा यक्सममा एडमिनिस्ट्रेटिभ बिल्डिङ बनाइदिनुपर्छ, एसडिएम अफिस त छ तर बिल्डिङ छैन भन्ने यो त अवश्य पनि बनाउनु पर्ने, यो हामी पक्कै पनि सरकारको तर्फबाट बनाउँछौँ। अनि कञ्चनजङ्घा फल्स साँच्चै नै प्रसिद्ध फल्स हो, यो टाँसिडिङ जाने बाटोमा पर्छ, मलाई पनि थाहा छ, धेरै कन्जस्टेड हो, त्यसलाई सिधा पुल बनाएर ब्रिज बनाएर है तपाईँको लानुपर्छ, त्यसो हुँदा टुरिस्टहरू घुम्ने जग्गा हुन्छ भन्ने यसको प्रपोजल अघिबाट आइसकेको छ। यसलाई हामीले नेसिटमा पठाइ पनि सकेको छौँ, नेसिटमा, अनि यो पनि हामी काम गर्छौँ। अनि उहाँले एउटा माग राख्नुभएको छ, कुनै पनि एउटा कलेज, डिग्री कलेज हुन्छ कि युनिभर्सिटी विश्वविद्यालय हुन्छ कि निर्माण गर्यो भने राम्रो हुन्छ भन्ने। अनि हामी डिग्री कलेज सरकारको कुनै पनि त्यस्तो खोल्नु पर्यो, किनभने आज गान्तोकमा पनि पुरा धेरै स्टुडेन्ट भएर उहाँहरूले एडमिसन पाउँदैन, बुर्तुकमा पनि एडमिसन पाउँदैन, रिनकमा पनि पाउँदैन, नाम्चीमा पनि पाउँदैन, त्यस्तो भइरहेको छ। र हामीले अब डिग्री कलेजहरू बढाउनु पर्नेछ। अनि हेरेर यदि कुनै प्रकारको डिग्री कलेज भविष्यमा बनिने हो भने हामी यक्सम टाँसिडिङमा हामी बनाउँछौँ। यानि कुनै पनि है निजी विश्वविद्यालय आउँछ भनेदेखि हामी निजी विश्वविद्यालय पनि हामी बनाउँछौँ। अनि यक्सममा धेरैवटा यस्तो खोलाहरू छ जहाँनिर माइक्रो हाइड्रो प्रोजेक्ट हुनु सम्भव छ। अनि यसमा पनि हेरेर यसमा हामी अगाडि बढ्छौँ। अनि कर्जी माङनाम स्कुललाई रेसिडेन्सियल स्कुल बनाउने है काम गर्नुपर्छ, कन्भर्सन भन्ने। अनि यसमा चाहिँ म आज धेरैजना अति आदरणीय शिक्षक शिक्षिकाहरू पनि यहाँ उपस्थित हुनुभएको होला, पक्कै भएकै छ, किनभने ताथाङ स्कुलको एचएमलाई त अघि भेटेँ, खिचिबेरी सिनियर सेकेन्डरी स्कुलको प्रिन्सिपललाई पनि भेटेँ, अनि अरू स्कुललाई पनि मैले भेटेँ, शिक्षक शिक्षिका पनि होला। अनि सायद कर्जी माङनामको स्कुलको हाम्रो अति आदरणीय शिक्षक शिक्षिका पनि होला, अनि हाम्रो जिल्ला पञ्चायतका सदस्यहरू पनि होला, ग्राम पञ्चायतका सदस्यहरू पनि होला, अनि तपाईँहरू धेरैजना अफसर पनि यहाँ हुनुहुन्छ। आज तपाईँलाई थाहा छ हाम्रो धेरैवटा स्कुलमा सिक्किमको जम्मा 92वटा स्कुलमा चाहिँ टिचर भन्दा स्टुडेन्ट कम्ती छ। स्टुडेन्ट चाहिँ टिचर भन्दा ज्यादा हुनुपर्ने, तर स्टुडेन्ट चाहिँ टिचर भन्दा कम्ती भएर टिचर पो ज्यादा छ। अनि कतिवटा स्कुलमा त स्टुडेन्ट 2 जना छ, टिचर 5 जना छ। अनि त्यो स्टुडेन्टहरू बोल्नु पनि छोड्यो अरे, किनभने स्कुलमा साथी त छैन, कोसँग बोल्ने, सुन्नुहोस् है। अनि मैले भनेको त्यो स्कुलको टिचरहरू अति आदरणीय शिक्षक शिक्षिकाहरू चाहिँ घरमै गएर पढाउनु, स्कुलमा नबोलाउनु भनेको छु। अनि यस्तो जम्मा 92 स्कुल, कसैमा 5 जना, कसैमा 10 जना है, त्यस्तो छ। अब किन होला यो? यो चाहिँ हाम्रो अति आदरणीय जिल्ला पञ्चायतका सदस्यहरूले पनि, हाम्रो बुद्धिजीवीहरूले पनि, अनि हाम्रो जिल्ला ग्राम पञ्चायतका सदस्यहरूले पनि यसमाथि काम गर्नुपर्छ। हाम्रो नानीहरूलाई हाम्रो सरकारी स्कुलमा पढाउनुपर्छ, फ्री छ। अनि सरकारी स्कुलमा भएको जति पनि टिचरहरू, आज ताथाङ जुनियर हाई स्कुलमा भएका अति आदरणीय शिक्षक शिक्षिका कुनै पनि अनट्रेन छैन, सबै ट्रेन छ, ट्रेनिङ गरेर आएको। सुन्नुहोस् है, ट्रेनिङ गरेको पुलिस र ट्रेनिङ नगरेको पुलिस सलोट गर्दै चाल पाइहाल्छ, हो कि होइन भन्नुहोस् त? सलोटमा चाल पाउँछ। ट्रेनिङ नगरेको पुलिसले खुट्टा बिगारिहाल्छ, हात पनि यसो गर्छ कसैले के गर्छ, तर ट्रेनिङ भएको पुलिसहरू कस्तो स्मार्ट हुन्छ, हेर्नुहोस् है। त्यस्तै हो हाम्रो जम्मै स्कुलमा, सरकारी स्कुलमा ट्रेनिङ कम्प्लिट गरेका अति आदरणीय शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। उहाँहरूले पढायो भने चाहिँ भाका पुऱ्याएर पढाउँछ है। मैले यो भनेको होइन है, फेरि प्राइभेट स्कुलको टिचरहरूले भाका पुऱ्याउँदैन भनेको होइन, पुऱ्याउँछ, तर प्राइभेट स्कुलमा त यसो पनि तिर्नुपर्छ नि त, यस्तो यस्तो मालपानी, हो कि होइन? अब हाम्रो स्कुलमा घट्दैछ, प्राइभेट स्कुलमा बढ्दैछ, यसको मतलब के हो? हाम्रो जनताको आम्दानी बढ्दैछ, हामी खुसी पनि हुन्छौँ। है, हाम्रो जनताले कमाउन थाल्यो, जम्मै नानीहरू प्राइभेट स्कुलमा, तर स्कुल सरकारी स्कुल बन्द छ। अनि यसमा चाहिँ तपाईँले कृपा गरेर यसपालि जम्मा 92 स्कुलहरू आउने सेसनमा हामी बन्द गरेर नजिकै स्कुलमा पठाउँदैछौँ। त्यसको लागि नानीहरू नसुर्ताउनु, ट्रान्सपोर्टेसनको खर्च, स्कुल जाने बस हुन्छ कि गाडी हुन्छ त्यो बन्दोबस्त गर्छौँ, हाम्रो प्रपर म्यान पावरलाई युज गर्छौँ। तर यसो हुन्छ है फेरि हाम्रो पञ्चायत बाबुहरू, पञ्चायत आमाहरू, जिल्ला पञ्चायतको बाबुहरू, जिल्ला पञ्चायतको आमाहरू भरे शिक्षक शिक्षिकाले कोसेली लिएर आउँछ है, यो स्कुल बन्द गर्नु हुँदैन है, हामी तिमीलाई कोसेली दिन्छौँ, नमान्नुहोस्, होइन यहाँ स्टुडेन्ट कम्ती छ, हाम्रो नानीहरू अर्को स्कुल जान्छ, अनि जुन दिन बेसी हुन्छ ल्याउँ खोलौँ फेरि स्कुल, हो कि होइन? त्यसले गर्दा तपाईँले यसमा कन्भिन्स भइदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। अनि यसमा के अरे अनर्थ नसम्झिनु होला यसलाई। यो हाम्रो राज्यमा मात्र होइन, आज अल इन्डिया लेभलमा हाम्रो भारतभरि नै केन्द्र सरकारले पनि भनेको छ यस्तो स्कुलहरू कतिवटा क्लोज गर्ने दियो भने भारत सरकारले पनि हामीलाई सहायता गर्ने भनेको छ। त्यसले गर्दा तपाईँहरूले आफ्नो आफ्नो स्कुलको इनरोलमेन्ट बढाउनुहोस्। अब कतिवटा स्कुलमा कमर्स मागेको छ, कमर्स दिउँ 11 12मा स्टुडेन्ट 2 जना छ। अन्त मेन मिसयुज अफ मेन पावर भयो। सुन्नुहोस् है, अब हाम्रो ताथाङ स्कुलमा हेर्नुहोस् त 26 जना स्टाफ, 50 जना मात्रै स्टुडेन्ट। भन्नुहोस् त एउटा स्टाफलाई कतिजना पर्यो भन्नुहोस् त? 2 जना मात्रै पर्यो। घरमै राखेर पढाउँदा पनि हुन्छ हुनु त, घरमै राखेर 2 जना तिम्रो मेरोमा आउनु, 2 जना तिमी मेरोमा आउनु भन्दा भइगयो त, हो क्या लु है। त्यही तर ठिकै छ, यहाँ जे होस् 50 जना त छ, 52 जना छ। अनि अर्को एउटा स्कुलमा रहेछ त्यस्तै रहेछ। त्यसले गर्दा यसमा बढाउनुहोस् भाता। अब हाम्रो हुनु त जनसङ्ख्या कम्ती नै भइरहेको छ है, हाम्रो तपाईँको बर्थ रेट एकदम घटेर गएको छ। 2 जना मर्यो भने 1 जना मात्रै जन्मिन्छ, ब्यालेन्स छैन। सुन्नुहोस् है, पछि पछि हामी कम्ती हुँदै जान्छौँ। त्यसले गर्दा अलिकति जनसङ्ख्या बढाउनुको लागि हामीले जसले सरकारी नोकरीदारले 2 जना नानी बनाउँछ एउटा इन्क्रिमेन्ट दिइहाल्छु भनेको छौँ। अनि जसले 2 जना नानी 3 जना बनाउँछ दुईटा डबल इन्क्रिमेन्ट भन्दा पनि खोइ त आउँदैन, के गर्नु त? त्यो त एउटा इन्करेज हो हाम्रो जनसङ्ख्या बढाउन भनेको। पहिला चाहिँ के थियो, हम दो हमारे एक भन्थ्यो, हम दो हमारा एक, अब क्या होगा, हम दो हमारा चार हुनुपर्छ। अब हमारा चार उहिले जस्तो हुनु पर्यो। अब अन्तरे जन्तरे लखन्तरे पनि आयो। अब म भन्थेँ एकपल्ट यो अन्तरे जन्तरे चाहिँ यो चाहिँ म्युजियममा खोज्नुपर्छ होला भनेको थिएँ। अब चाहिँ टाइम आए कहाँ जेठा माइला साइला काइला अन्तरे जन्तरे लखन्तरे को नि सानो कान्छा ठुलो कान्छा भन्ने थियो। अहिले त छैन। को छ भन्दा कान्छा हो कि जेठा हो, एउटा लिङ्क फिङ्गै हो कि होइन? अब यसो गर्दा हुँदैन। सिक्किममा 2 जना मर्दा 1 जना मात्रै जन्मिँदैछ, एटलिस्ट 2 जना मऱ्यो भने 2 जना ब्यालेन्स त गर्नु पर्यो। अनि यो समस्या सिक्किमको मात्रै होइन, आज विभिन्न राज्यहरूको छ। आज आन्ध्र प्रदेशले पनि एनाउन्समेन्ट गरेको छ। हामी पहिला भयो एनाउन्स गर्ने, पहिला चाहिँ हाँस्थ्यो केन्द्र सरकार, अरे सिक्किमले के भन्दैछ, अरे सिक्किम सरकार क्या बोल रहा है, अरे दूसरे स्टेट में फैमिली प्लानिंग का बात कर रहा है ये लोग, अरे बच्चा पैदा करो बोल रहा है, ये लोग क्या बोल रहा है भन्थ्यो। अरे आज तकमा भाइरल भयो, अरे बच्चा पैदा करो इन्क्रिमेन्ट ले लो भनेर पुरा भन्दै थियो आज तकमा। तर आज अरू राज्यले पनि भन्दैछ, खालि जम्मा 4टा स्टेटमा मात्रै यो छैन, बिहारमा, युपीमा, पश्चिम बङ्गालमा अनि अर्को एउटा राज्यमा महाराष्ट्रमा मात्रै छैन। तर अरू राज्यमा जम्मैमा पपुलेसन है तपाईँको घटेको घटेको छ। त्यसले गर्दा हामीले नानीहरूलाई पनि जन्माउने, आफ्नो शाखा सन्तानबाट बढाउने पनि काम गरौँ। जसरी है पहिला अन्तरे जन्त्रे आओस्, फेरि फर्केर त्यही आओस्। पहिला गोगो पेन लाउँथ्यो भने अहिले गोगो पेनमा आइगयो त, हो क्या भन्नुहोस् त। पहिला चुस पेन थियो भने अब फेरि एक दुई दिनमा चुस पेन आउँछ है। उहिलेको स्टाइलमा आयो त अहिले सबै भाइ बहिनीहरू ठुलो ठुलो कोट लगाएर हिँड्छ, हो कि होइन? आफूभन्दा 2 जना अट्ने कोट लगाएर अनि 2 जना अट्ने प्यान्ट लगाएर हिँड्छ। उहिलेको स्टाइल हो नि त हाम्रो पालिको गोगो। अनि अहिले हिल मात्रै लाउँदैन, त्यो मात्रै छैन, नभए त हामी त हिल लगाएर गोगो जिन्स प्यान्ट लगाएर गोगो केस पालेर हिँड्ने केटाहरू हो नि त भयङ्कर भएर है। अनि त्यति बेला के हेर्थ्यो भन्दाखेरि हामी बाइस्कोप हेर्थ्यौँ, यति बेलाको जस्तो सिनेमा हेर्थेन है, मुभी हेर्थेन। उहिलेको जमानामा गोगो पेन लगाएर बाइस्कोप हेर्नु जान्थ्यो दार्जिलिङमा। त्यसपछि सिनेमा भयो, त्यसपछि पिक्चर भयो। अहिले त के भन्छ तपाईँको मुभी हेर्नु गएको भन्छ। हामी चाहिँ उहिले सिनेमा हेर्थ्यौँ होइन, सोलेको 4 घन्टाको सिनेमा हेरेर वाक्कै भएको मान्छेहरू हो। र अब हामीले यो जेठा माइला साइला काइला अन्तरे जन्त्रे पनि बनाउने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। सरकारी कर्मचारीले त है इन्क्रिमेन्ट पाउँछ, अनि अरूले बनायो भने पनि हामी मुख्यमन्त्री कोषबाट दिन्छौँ। अनि आइभीएफ को लागि है हामी दिँदैछौँ, जसको सन्तान हुँदैन उनीहरूको लागि 3 लाख दिँदैछौँ। ल है, सन्तान बढाऊ भनेर दिँदैछौँ। अहिले मेडिकल साइन्सले धेरै गरेको छ। अनि त्यसमा अहिले त खालि सिङ्गल होइन, आइभीएफ गर्ने भाइ बहिनीहरूको है हाम्रो शाखा सन्तानको त अहिले त ट्विन्स नानीहरू हुँदैछ, ट्विन्स डबल, एकै तालमा डबल जन्माउँदैछ। लु भन्नुहोस् त, अहिले जम्मा हामीले 400 भन्दा ज्यादालाई हामीले आइभीएफमा 3-3 लाख दियौँ। अहिले 150 भन्दा ज्यादाको चाहिँ सन्तान पाएको छ। उहाँहरूको सन्तान भयो, जसको सन्तान विहीन थियो, बिहा गरेको 10 वर्ष पुगेपछि भएको थिएन, तर भएको छ। यो स्किमहरू पनि छ र आज मैले भनिहालेँ। अनि यो जो चाहिँ कर्जी माङनामको कुरा गर्दै थिएँ, यसलाई साँच्चै नानीहरू कम्ती छ, यसलाई हामी रेसिडेन्सियल स्कुलको रूपमा हामी यसलाई कन्भर्सन गर्छौँ, यसलाई हामी चेन्ज गर्छौँ। अनि त्यसको लागि अहिले राज्यपाल महोदयकोमा, हाम्रो सरी जिल्लापाल म्याडमकोमा आरएसीबाट 1 करोड रुपियाँ सिएसआर फन्डबाट 1 करोड रुपियाँ पनि रहेछ। अघि मैले म्याडमलाई भनेको छु, त्यो 1 करोड रुपियाँ चाहिँ हाम्रो कर्जी माङनाममा स्कुललाई कन्भर्जन गर्नु लाउनु, अरू हामी स्टेट गभर्मेन्टले दिन्छौँ भनेर हामी भनेको छौँ। अनि फामताङदेखि कर्जी माङनाम धुपी डाँडा हुने रोडको हामी जोड गर्दैछौँ। अस्ति हामीले जाइकाबाट पठाएको थियौँ है, टिम पठाएको थियो, तर उहाँले अलिकति है यो चाहिँ अलिकति जङ्गल ज्यादा पर्ने रहेछ, फरेस्ट ल्यान्ड ज्यादा पर्ने रहेछ भनेर उहाँले अलिकति है अलिकति उहाँले नेगेटिभ रिपोर्ट दिएको छ। तर हामी फेरि पनि उहाँलाई रिक्वेस्ट गरेर भएन भने हामी नेसिटको मार्फत पनि हामी फामताङसम्म रोड आएको छ अहिले है, त्यहाँको रोड कार्पेटिङ भएको छ। फामताङदेखि हामी कर्जी माङनाम भएर हामी पहिलाको हाम्रो मुख्यमन्त्री महोदयले चामलिङ साहबले भन्नुभएको छ यो कर्जी माङनामलाई चाहिँ पोखरा बनाउँछु भनेर भनेको थियो है। अब यो काम चाहिँ मेरो हातबाट होला जस्तो छ है। अब हामी पोखरा बनाउँछौँ पक्का, तर पोखरा भएपछि त्यसलाई बेच्नु सक्नु पर्यो नि, फेरि पक्का रोड भएपछि पोखरा हुन्छ, साँच्चै राम्रो जग्गा छ। अनि भनिन्छ नि दाने दाने में होता है खाने वाले का नाम भन्छ। एनाउन्समेन्ट पहिलाको बुढाले गर्यो, अब काम म गर्छु भन्नुहोस् त, नाम त मेरै आउने भयो कि होइन भन्नुहोस् न। हो, दाने दाने में होता है खाने वाले का नाम। राङ्काको पारुहाङ साहब थिएन है, हाम्रो पहिलाको बुढाले बनाए, अब ओपनिङ त मै गर्नु पुग्यो त, लु भन्नुहोस् त, ओपनिङ मेरैबाट भयो। त्यसले गर्दाखेरि यो चाहिँ सबैको दाने दानेमा खानेवालेको नाम हुन्छ, हामी काम गर्छौँ। अनि अर्को छ मोनास्ट्री लापदाङमा खान्डुलालाई मैले भेटेँ खिचिबिरी को दर्शनमा जाँदा मोनास्ट्री बनाउनुपर्छ भन्ने छ, पक्का पनि हामी बनाउँछौँ। किनभने हामीले गुम्पा मन्दिर चर्चेसहरू हामीले माङखिमहरू धेरैवटा हेभेनली पाथ अर्गनाइजेसनका ठाउँ है हामीले जति पनि धर्मस्थलहरू हामीले धेरै बनायौँ। अनि यक्सुमलाई ओपीदेखि पुलिस स्टेसन भइसकेको छ, अब पुलिस स्टेसन हुन्छ र त्यसमा मेन पावर ल्याइदिनुपर्छ भन्ने उहाँले कुरा राख्नुभएको छ। अनि यो पनि हामी काम गर्दैछौँ। अनि जति पनि आज आउनुभएका यक्सम टाँसिलिङ निर्वाचन क्षेत्रका माननीय जिल्ला पञ्चायतका सदस्यहरू अनि ग्राम पञ्चायतका सदस्यहरू अनि जति पनि उपस्थित गाउँले आमा बाउ दाजुभाइ दिदीबहिनी, तपाईँहरूलाई भेट्नका निम्ति जनभेट कार्यक्रम लिएर म यक्सम टाँसिलिङमा चाँडै आउँदैछु डिसेम्बरभित्रमा। अनि तपाईँहरूको जे पनि छ तपाईँले भन्ने, अनि जो पनि बिमारीहरू छ बिमारीहरूको त तपाईँले माननीय विधायकलाई भनेर हाम्रो बिमारीको chief minister medical assistance cell छ एसटिएनएममा, अनि हामी तपाईँलाई तुरुन्त बाहिर यहाँको सानो सानो बिमारी तपाईँहरूको जिम्मा है, तपाईँहरूको हस्पिटल जाने तपाईँहरूको जिम्मा, त्यसमा पनि जनकल्याण प्रकोष्ठले गर्छ। बाहिरी रिफर भएर गएको बिमारीको चाहिँ हाम्रो जिम्मा, हाम्रो जिम्मा है। बिमारी रेफर भयो सिलगढी, ठ्याक्क हाम्रो मान्छे आइहाल्छ। आज हेर्नुहोस् त, गल ब्ल्याडरको स्टोन, किडनी स्टोन ठक्क हस्पिटलमा पैसा लिएर ठ्याक्क पुगिहाल्छ हाम्रो टिम। अनि दिल्लीमा पनि त्यही टिम छ, सबैतिर टिम छ। अनि अहिले हामीले रुल बनाएका छौँ, जो पनि रेफर हुन्छ, रेफर हुने बित्तिकै एकै दिनभित्रमा 50,000को चेक दिइहाल्नु, दुईटा फ्लाइटको टिकट दिनु भनेको छु। दुईटा फ्लाइटको टिकट, दिल्ली जान्छ भने दुईटा फ्लाइटको टिकट, चेन्नई जान्छ भने दुईटा फ्लाइटको टिकट, अनि कलकत्ता जान्छ भने दुईटा फ्लाइटको टिकट, भेलोर जान्छ भने दुईटा फ्लाइटको टिकट, दुर्गापुर जान्छ भने दुईटा फ्लाइटको टिकट, अनि 50,000 गोजी खर्च, सिधा जाने, तल रिसिभ गर्छ, ट्रिटमेन्ट सुरु भयो, यहाँबाट पैसा पठाइदिन्छ। चिफ मिनिस्टर मेडिकल एसिस्टेन्स स्किमबाट अस्पतालमा हामी पैसा दिइहाल्छौँ, या रोक्ने काम छैन। म छैन भने पनि तपाईँलाई 50,000, दुईटा एयर टिकट है, प्लेनको हावाजहाज कहिले नचढ्ने पनि चढ्न पाउँछ। 5जना लग्यो भने 3जना चाहिँ तपाईँहरूको खर्च। अब कसैले 10जना लिएर जान्छ अन्त पिकनिकमा गएको जस्तो, एकजना बिमारी 10जना, कहाँ सिक्किम हाउसले थाम्दैन, डिकेके भवनमा भरेर चाहिँ दुईजना बिमारी एउटा एउटा एसिस्टेन्ट पाउँछ, दुईजनाको टिकट 50,000 हातमा। अनि सिलगढी जानेलाई टिकट दिँदैन, 20,000 दिन्छ हातमा। सिलगढी जाने, ट्रिटमेन्ट सुरु भयो, पैसा हामी अस्पतालमा पुर्याइदिन्छौँ। लो भन्नुहोस् त, यस्तो कहिले थियो पहिला? थियो? थिएन। म चाहन्छु सिक्किमको बिमारीहरूले, सिक्किमे बिमारीले कसैले पनि दुःख नपाओस्। किडनी फेर्ने काम सरकारको, लिभर फेर्ने काम सरकारको, तर लिभर फेर्छ भनेर जाडोमा सेन्ट्रेम चाहिँ खानु हुँदैन। अब हामी फेर्दैनौँ है सेन्ट्रेम खानेको चाहिँ, आफै बिगाऱ्यो भने फेर्दैनौँ, तर पनि फेर्नै पर्छ, के गर्नु। फेरि के भन्दो रहेछ मेडिकलले, जसले सेन्ट्रेम खाएर लिभर बिग्रेको छ त्यसको मात्रै हुन्छ अरे, सेन्ट्रेम नखानेको चाहिँ चेन्ज हुँदैन भन्छ लिभर। फेरि भन्नुको मतलब अलिअलि त खानुहोस् है तपाईँहरूले पनि, जसले खाँदैन लिभर बिग्रेले लिभर सेन्ट्रेम नखानेको लिभर चेन्ज हुँदैन। चेन्ज हुँदैन, तपाईँले सुन्नुहोस् लु, मेडिकल डक्टरलाई सोध्नुहोस् त, उसको नन अल्कोहोलिक लिभर चेन्ज हुँदैन, अल्कोहोलिक लिभर चाहिँ चेन्ज हुन्छ, एउटा मौका दिएको। अनि लङ्स पनि ट्रान्सप्लान्ट गर्छु, क्यान्सर, ब्रेन ट्युमर, जति पनि ब्रेन ट्युमर भयो भने 15 लाख दिँदैछौँ हामी अस्पतालमा पठाइदिन्छौँ। अनि नानीहरू पढ्नु नसक्ने नानीहरूलाई पढाइदिन्छौँ, तर खिचिबिरको नानी खिचिबिरी पढाउँदा पाउँदैन है। खिचिबिरीको नानी नाम्ची कलेज जाँदा पाउँछ, खिचिबिरीको नानी गेजिङ कलेज जाँदा पाउँछ, तर बिल्डिङ हुनेले पाउँदैन। अब तपाईँहरूले बुझ्नुहोस् न हौ, बिल्डिङ जसको छ नमाग्नुहोस्। आमा योजना 5 ताले घर छ, बिल्डिङ आमा योजना माग्छ, लाज लाग्छ नि हौ, हो कि होइन? अहिले सुन्दैछु हाम्रो कतिजना साथीहरूले 5 ताला घर हुनेलाई पनि सिक्किम गरिब आवास योजना दिएको छ अरे नि हो। त्यो त भएन नि हो, कहाँ बनाउने भन त सिक्किम गरिब आवास योजना? इन्जिनियर तर्सेर भएको छ नि उसको बिल्डिङ देखेर, हो कि होइन भन्नुहोस् त? नाप्नु त इन्जिनियर आउनु पर्यो। अनि उसको चाहिँ लास्टमा बनाउँछ है, बनाउँदिन होइन, बनाउने बिल्डिङ छ लास्टमा बनाउने, अलिक पुरानो भएपछि उसको बनाउने, उसको बिल्डिङ पुरानो हुनु पर्यो बनाउने, जसको घर छैन उसको बनाउने। अनि यही कुरा मैले गरेँ र आज अखिल किराँत राई सङ्घ सिक्किमको तत्वाधानमा साकेवा पर्व 2024 बडा भव्यताको साथमा सम्पन्न भयो। अनि ताथाङ गाउँमा यसको आयोजना भयो। अनि आयोजक समितिलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। अनि तपाईँलाई मैले एउटा सजेसन दिएँ, तपाईँ यो पर्व मनाउनुहोस्, एक दिने पर्व, तर अर्को पालिदेखि तपाईँले 3 दिने कन्भेन्सन अधिवेशन गरेर तपाईँहरूको बिचमा बुद्धिजीवीहरूलाई बोलाएर सबैलाई राखेर हाम्रो रीतिथिति, हाम्रो वेशभूषा, भाषामाथि, साहित्यमाथि तपाईँहरूको कन्भेन्सन होस्, तपाईँहरूको बुद्धि है, तपाईँहरूको भनौँ न बुद्धिको आदान प्रदान होस् भन्ने मलाई लाग्छ। त्यसो भयो भने किनभने तपाईँहरूको जति पनि संस्कृति, वेशभूषा, भाषाहरू झन धनी भएर जान्छ। अनि मैले अघि नै भने पिएस गोलेसँग तपाईँहरूको डर छैन, म तपाईँहरूको साथी हो, तपाईँलाई ठेल्न आएको हो, तपाईँहरू खालि भिडसँग डराउनु, म अरू केही भन्नु चाहन्न पनि। अनि तपाईँहरू सबैजनालाई विशेष गरेर म आयोजक समितिका सम्पूर्ण पदाधिकारीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि अखिल किराँत राई सङ्घ सिक्किमका अध्यक्ष, महासचिव, उपाध्यक्षगण लगायत सम्पूर्ण सदस्यहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज आयोजक समितिलाई साकेवा पर्व 2024 का आयोजक समितिका मुख्य संरक्षक, संरक्षकगण लगायत सम्पूर्ण समितिलाई एकपल्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि शुभकामना बधाई पनि दिन चाहन्छु। अनि हाम्रो माझमा दार्जिलिङ कालिम्पोङबाट पनि उहाँहरू आउनु भएको छ, उहाँलाई पनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूलाई सोध्नुहोस् त, उहाँले माङखिममा बनाउँदा उहाँले धनराशि पाउँछ कि पाउँदैन है? उहाँले कुनै पनि केही गर्दा धनराशि पाउँछ कि पाउँदैन है? पाउँदैन। उहाँहरू टाढो जानुपर्छ, राजधानी भनेको कलकत्ता पुग्नुपर्छ, तर सिक्किममा त टुप्लुकै आइपुगिहाल्छ। हामी सिक्किममा त्यति सजिलो छ सिक्किमे जनतालाई। यही कुरा राख्न चाहे र अर्को पालि उधौली मनाइहाल्यो, अब उभौली पनि मनाउन पाऊ भन्ने शुभकामना राख्दै तपाईहरु सबैजनालाई लोसुङ, नामसुङ अनि नयाँ साल 2025 को धेरै धेरै बधाई, शुभकामना। अनि सोनाम लोछार पनि आउँदैछ, लोछार पनि आउँदैछ, विभिन्न पर्व, अनि क्रिसमस पनि आउँदैछ। अनि सबै सबै चाड पर्वहरूको धेरै धेरै बधाई शुभकामना दिँदै अनि मैले जति पनि कुरा राखेँ, मैले सिक्किमे जनताको तर्फबाट मैले राखेको छु। अनि सिक्किम सरकारको तर्फबाट मैले घोषणा गरेको छु। अनि यो घोषणा गरेको कामहरू म झट्टै भन्दा झट्टै गर्ने तपाईलाई वचन दिँदै तपाईहरू सबैजनालाई एकपल्ट धेरै धेरै शुभकामना, बधाई अनि धेरै धेरै धन्यवाद दिँदै तपाईहरूको पक्षबाट, तपाईहरूको अघिबाट म बिदा लिन चाहन्छु। धन्यवाद। सेवान्ने, नमस्कार अनि जय हिन्द, जय सिक्किम।